नेपाल सर्वप्राचीन देशहरूमध्येको एक देश हो, जहाँ प्राचीन कालदेखि आध्यात्मिक साधकहरू, ऋषिमुनिहरू र सिद्धहरू साधना गर्दै विचरण गर्दथे र यो भूमिमा कैयौँ साधक साधिकाहरूले साधनाका चर्चाहरू गरेका छन् र आफ्ना चेलाहरूलाई र क्रमशः मानव जीवनलाई भविष्यमा आवश्यकता पर्ने धेरै कुराहरू छोडेर गएका छन्। आज यसै विषयमा चर्चा गर्न तन्त्र विषयका मर्मज्ञ, नेपाल संस्कृत विश्वविद्यालयका तन्त्र विषयका सहप्राध्यापक, तन्त्र, नेपाली इतिहास र धार्मिक क्षेत्रको अन्वेषक डाक्टर श्री माधव प्रसाद लामिछानेलाई आजको अतिथिको रूपमा निम्त्याएका छौँ। तन्त्रको कुरा गर्दाखेरि यहाँको यो विषयमा गहिरो दक्षता छ। हामीले यो तन्त्र के हो भनेर नै सुरु गरौँ।
धन्यवाद। अब यो तन्त्र के हो भन्ने विषयलाई ठ्याक्कै हामीले बुझ्नका लागि चाहिँ यसका दुई तिनवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ जसरी हामी वेद भन्दाखेरिमा एउटा वाङ्मयको अर्थमा बुझ्छौँ भन्नाले वेद भन्नाले मन्त्र, संहिता, ब्राह्मण, आरण्यक र उपनिषदको एउटा समूह भनौँ न, समूहलाई नै वेद भनेर बुझिन्छ।
हजुर,
त्यसै गरी तन्त्र भनेको पनि एउटा विपुल वाङ्मय हो, जहाँ चाहिँ तपाईँको शैव, शाक्त, वैष्णव, सौर, होइन, गाणपत्य अथवा गणेश का पारम्परिक विषयहरू, त्यसका साधनाका पक्षहरू उल्लेख गरिएका यी ग्रन्थहरूको समूह तन्त्र हो। भने अर्को चाहिँ तन्त्र भनेको वास्तवमा क्रिया योग हो। भनेको मतलब कुनै विषयमा जानको लागि क्रियात्मक पक्षबाट अब जब हामी त्यसलाई क्रिया योगकालाई अवलम्बन गरेर त्यो लक्ष्य प्राप्ति गर्ने जुन पद्धति हुन्छ, विधि हुन्छ, त्यो विधिलाई वास्तवमा तन्त्र भनिन्छ। जस्तो भनेको के भन्दाखेरिमा जस्तो वेदान्तले अथवा वेदले, उपनिषदहरूले अहम ब्रह्मास्मि, म स्वयं ब्रह्म हुँ भनेको छ। तर त्यो म ब्रह्म हुँ भन्ने कुराको अनुभूति, त्यो बोध कसरी गर्ने त भन्दा त्यसका लागि चाहिँ क्रियात्मक पद्धतिको अवलम्बन गरेर जानुपर्ने हुन्छ। किन भन्दाखेरिमा म ब्रह्म हुँ भन्ने कुराको यो चिज बुद्धिमा त बस्यो, तर त्यो चाहिँ बौद्ध ज्ञान मात्रै भयो कि, भनेको बुद्धिगत ज्ञान भयो। तर त्यसलाई चाहिँ आत्मामा अनुभूति गर्नका लागि, त्यसलाई अकृत्रिम रूपले चाहिँ अनुभूति गर्नका लागि म स्वयं ब्रह्म रहेछु भनेर त्यो एउटा जस्तो योगशास्त्रमा चाहिँ आउँछ कि विस्मयो योगो भूमिका, योगको त्यो स्थितप्रज्ञ भइसकेपछि चाहिँ विस्मय हुन्छ अरे कि, भनेको मतलब ओहो म त स्वयं ईश्वर रहेछु, म स्वयं ब्रह्म रहेछु, यस्तो आश्चर्यको चिज रहेछ भनेर चाहिँ त्यो आफूलाई जुन एउटा प्रत्यभिज्ञान हुन्छ, पहिला चाहिँ भएको, पछि फेरि विस्मृति भएको र फेरि ओहो म त यो पो हो त भन्ने त्यो बोधले जुन एउटा विस्मयको अवस्था आउँछ, त्यो अवस्थामा आउनका लागि चाहिँ क्रियात्मक पद्धतिबाट जाने एउटा विधि छ, पद्धति छ, त्यसलाई वास्तवमा तन्त्र भनेर भनिन्छ। त्यसैले तन्त्र भन्ने वास्तवमा क्रिया योग हो।
भनेपछि तन्त्र एउटा छुट्टै एउटा आफ्नो अस्तित्व पनि छ, साथसाथै बौद्धिक रूपले अनुभव गर्नुभएको विषयलाई वास्तविक रूपले अनुभूति गर्नलाई जुन क्रियात्मक रूपमा गरिने अभ्यासलाई नै तन्त्र भन्न पाइयो।
हो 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 हो। यसलाई ठ्याक्कै ल यसलाई उदाहरणको रूपमा भन्दाखेरिमा जस्तो मानौँ मह गुलियो हुन्छ भन्यो, मह गुलियो हुन्छ भन्ने कुरा तपाईँले सुन्नुभयो, पढ्नुभयो, ए मह गुलियो हुन्छ भन्ने कुरा त तपाईँलाई बोध भयो, तर त्यो गुलियो भने के, कस्तो हो त गुलियो, त्यसको अनुभूति त तपाईँले त्यसलाई खाएपछि मात्रै थाहा हुन्छ। खानका लागि तपाईँले जुन प्रोसेस, जुन प्रक्रिया अपनाउनुहुन्छ, अथवा भनौँ ल मानौँ कि खाना पकाउने भन्यौँ हामीले, अथवा भात पकाउने भनौँ, भात पकाउने भन्ने कुरा त भयो, तर भात पकाउने भन्दै पाक्छ त? पाक्दैन। त्यसका लागि चामल, कति चामल गर्ने, त्यसलाई पखाल्ने, त्यसलाई आगो, निश्चित आगोमा चाहिँ, आगो तापमा चाहिँ बसाल्ने इत्यादि जुन प्रक्रिया हुन्छ नि, एउटा कुनै कुरा बन्नका लागि, कुनै कुरा सिद्ध हुनका लागि चाहिँ जुन प्रक्रियाको अवलम्बन गरिन्छ त्यो वास्तवमा तन्त्र हो।
हजुर हजुर। अब तर तन्त्रको बारेमा जुन आम मानसको धारणा अलि भिन्न छ। तन्त्र भन्ने बित्तिकै हाम्रो समाजले टुनामुना गर्ने या यो अभिचारणको कर्मसँग सम्बन्धित या सत्कर्मसँग सम्बन्धित यस्तो खालको बुझाइ विगतमा पनि थियो र अहिले पनि केही मान्छेहरूमा त्यो छ। अब यसलाई यहाँको भाषामा अझै सरल गर्दाखेरि
हो, वास्तवमा त्यो चाहिँ के छ भन्दाखेरिमा तन्त्र को गहिरो अध्ययन नभएको र तन्त्र भने सबै थोक हो भन्ने दुईवटा धारणा छ कि। एउटा चाहिँ तन्त्र भनेको सबै चिज हो, तन्त्रका माध्यमबाट सबै कुरा हुन्छ भन्ने त्यो एउटा अवधारणा, त्यो भ्रम पनि छ।
र अर्को चाहिँ तन्त्र भनेको केवल यो चाहिँ टुनामुना अथवा काला जादुसँग मात्रै सम्बन्धित विषय हो, मारण मोहन उच्चाटन आदि गरिएका षट्कर्म अभिचारसँग मात्रै सम्बन्धित विषय हो भन्ने अपुरो ज्ञान, यो दुईटा कारणले तन्त्र चाहिँ वास्तवमा तन्त्र एकदमै आलोच्य विषय बनेको छ। तर वास्तवमा तन्त्रलाई हामीले गम्भीर ढङ्गले अध्ययन गऱ्यौँ भने आगम अथवा तन्त्रशास्त्र जुन
तन्त्र आफैमा एउटा दर्शनको विषय पनि हो फेरि।
दर्शनको विषय हो, यसलाई चाहिँ गम्भीर ढङ्गले अध्ययन गऱ्यौँ भने हामी त्यो देख्दैनौँ।
हजुर
किन भन्दाखेरिमा जस्तो जुन अभिचारको प्रसङ्ग मैले ल्याएँ, अब यसलाई गर्दाखेरिमा चाहिँ जस्तो मारण मोहन उच्चाटन विद्वेषण स्तम्भन उजिन यी षट्कर्म छन्। यो वास्तवमा के हो भन्दाखेरिमा शास्त्रले यो चिज चाहिँ कुनै व्यक्तिले वैयक्तिक रूपमा आफ्नो स्वच्छन्द ढङ्गले स्वतन्त्र ढङ्गले यसलाई उपयोग गर्ने अधिकार शास्त्रले दिँदैन।
हजुर
यो चाहिँ के को लागि व्यवस्था गरिएको थियो भन्दाखेरिमा राज्यले आफ्नो राज्यको सुरक्षाको लागि, राज्यका नागरिकहरूको चाहिँ सुरक्षाको लागि राज्य स्तरबाट अथवा राजाले कुनै त्यो भनौँ न तन्त्रमा तन्त्रसिद्ध व्यक्तिका माध्यमबाट गराउने भन्ने शास्त्रमा उल्लेख पाइन्छ।
हजुर
तपाईँ चाहे त्यो कुरा मनुस्मृतिमा पनि उल्लेख छ, तन्त्रमा त यो विषय भएको हुनाले छँदैछ। मेरो आशय के भन्दा जस्तो मानौँ, जस्तो कुनै एउटा व्यक्तिले एउटा हतियारधारी समूह निर्माण गर्यो भने त्यो के हुन्छ? त्यो आतङ्कवादी कहिन्छ।
हजुर हो, व्यक्तिले।
तर राज्यले चाहिँ हतियारधारी समूह सेना अथवा पुलिस राखेका हुन्छ, त्यो वैध हो।
हजुर हो हो,
अब हेर्नुहोस्, राज्यले राज्यद्वारा स्थापित अथवा राज्यद्वारा बनाइएको हतियारधारी समूहले आफ्नो राज्यको सुरक्षाको क्रममा, आफ्नो नागरिकको सुरक्षाको क्रममा विरोधीलाई मार्यो भने त्यो हत्या हुँदैन, त्यसबाबत उसले वीरताको पुरस्कार पाउँछ।
हुँदैन। हजुर हजुर, पुरस्कार पाउनु।
तर एउटा व्यक्तिले कसैलाई चाहिँ आफ्नो स्वार्थ सिद्धिको लागि चाहिँ हत्या गर्यो भने त्यो हत्यारा हुन्छ। भनेपछि परिभाषा फरक भयो नि।
हजुर हजुर हो,
त्यसैले त्यो वास्तवमा मारण मोहन इत्यादि कुरा पनि त्यो व्यक्तिले आफ्नो स्वार्थको लागि, निजी स्वार्थको लागि कसैलाई मार्ने प्रयोग त्यो शास्त्रले त्यसलाई अधिकार दिँदैन।
हजुर
भनेपछि त्यो राज्यले गर्ने कुरा हो, होइन?
हजुर
त्यसैले राज्यले चाहिँ भनौँ न एउटा सशस्त्रधारी समूह बनाउनु, सेना बनाउनु, पुलिस बनाउनु, उसको हातमा चाहिँ हतियारहरू, गोला बारुद, बम राखिदिनु त्यो वैधानिक हुन्छ। तर एउटा व्यक्तिले राख्नु चाहिँ त्यो अनधिकृत हुन्छ, त्यो चाहिँ दण्डनीय अपराध मानिन्छ। हो, त्यसैले अभिचार कर्म भने पनि त्यही हो। त्यसैले यो अभिचार कर्म यदि कुनै व्यक्तिले आफ्नो स्वार्थ सिद्धिका लागि गर्यो भने त्यो दण्डनीय हुन्छ, तर राज्यले गर्ने विषय हो त्यो। त्यसैले राज्यले आफ्नो भनौँ राज्यको सुरक्षाको लागि गर्नको लागि बनाइएको थियो यो, शास्त्रले त्यही भन्छ। तर व्यक्तिले त्यसको अब दुरुपयोग गरे, त्यो त हरेक क्षेत्रमा त्यस्तो खालको दुरुपयोग हुनसक्छ। तर त्यसो भन्दाखेरिमा चाहिँ पुरा समूह एउटा भनौँ न एउटा शास्त्रलाई नै होइन, एउटा परम्परालाई नै हामीले चाहिँ दूषित हो भन्न मिल्दैन।
हजुर हजुर हजुर। अनि अब एउटा कुरा, जस्तै अब हाम्रो चाहिँ मुलुकलाई, नेपाललाई चाहिँ सनातन वैदिक भूमि भनेर भनिन्छ। यहाँ चाहिँ यहाँको हिमालको काखमा बसेर तपस्या गरेर वेदका मन्त्रहरू प्राप्त गरेका ऋषिहरूले प्राप्त गरेका विभिन्न उपाख्यानहरू छन्। अब अहिले पनि कतिपय ठाउँहरूमा त्यो चाहिँ यो फलाना ऋषिले तपस्या गरेको भन्ने पनि सँगसँगै छँदैछ र साथसाथै विभिन्न वैदिक ऋषिहरूले तपस्थली भनेर अहिले पनि हामी धेरै ठाउँहरू छन्। र त्यो बाहेक पनि तन्त्रका ग्रन्थहरू पनि यति धेरै तन्त्रका ग्रन्थहरू चाहिँ नेपालमा लेखिएका भनेर कतिपय यहीँ उपलब्ध छन्, कति भारतमा उपलब्ध या विश्वका अन्य कुनै ठाउँमा पनि नेपालमा लेखिएको भनेर त्यस्तो चाहिँ पाइन्छ। यसको मतलब के भने यो चाहिँ तन्त्रको उर्वर भूमि हो भन्ने कुरो स्पष्ट रूपमा देखिन्छ। भनेपछि यो भूमिले तन्त्रलाई विकास हुनलाई या फेरि तन्त्रको अभ्यास हुनलाई ठुलो योगदान दिएको सहजै अनुमान लगाउन सक्छौँ। यसको बारेमा अलिकति प्रकाश पारिदिनु।
धन्यवाद। वास्तवमा के छ भने तन्त्र भनौँ नेपाल भूमि चाहिँ तन्त्र साधनाको दृष्टिकोणले अत्यन्तै उर्वर भूमि हो।
हजुर
नेपालको त्यो भूगोल भनौँ न, जस्तो साधनाको लागि, सिद्धिका लागि, त्यो मनको एकात्मकताको लागि चाहिँ गिरी, गुफा अथवा हिमालय पर्वत, होइन, गिरी पर्वत भइहाल्यो, गुफा अथवा नदी, यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा शास्त्रले उल्लेख गरेका छन्।
हजुर, कन्दरा कन्दरा, हजुर हजुर
अब त्यसैले जस्तो मन्त्रसिद्धि चाहिँ जहाँबाट चाहिँ हिमालयको दर्शन हुन्छ त्यो ठाउँमा चाहिँ बसेर जप गऱ्यो भने मन्त्रसिद्धि हुन्छ भनेर उल्लेख गरिएको पाउँछ।
हजुर हजुर
भनेपछि अब नेपाल त एक प्रकारले तपाईँ हामी देख्छौँ होइन, पुरै हिमशृङ्खला, लामो हिमशृङ्खला चाहिँ नेपालमै छ। र एकै ठाउँबाट हामीले चाहिँ हिमालको पनि दर्शन गर्न सक्छौँ, नदीको पनि दर्शन गर्न सक्छौँ।
हो
त्यस्ता कैयन गुफाहरू छन्।
हजुर
त्यसैले यो प्राकृतिक रूपले तन्त्र साधनाको लागि यो उपयुक्त भूमि हो। तन्त्र साधना भने मतलब के भन्दाखेरिमा त्यो तन्त्रका दुईटा लक्ष्य छन्। एउटा चाहिँ भोग हैन, ऐहिक भोग भनेको सांसारिक कामनाहरू, तपाईँ संसारमा हुनुहुन्छ, त्यसैले सांसारिक भोगका कुराहरू अथवा सांसारिक जुन कामना हुन्छ संसारमा रहेपछि संसारसँग व्यवहारसँग यो जीवनको यो जीवनमा जे जे आवश्यक हुन्छ त्यो यश, सम्मान, प्रतिष्ठा, वैभव इत्यादि कुरा पनि जोडिएर आउँछन्।
यो जीवनको इच्छा पूर्तिसँग सम्बन्धित। हजुर।
ती कुराहरू पनि तन्त्रका माध्यमबाट सम्भव हुन्छ। र अर्को चाहिँ मोक्ष हैन, त्योभन्दा तदुत्तीर्ण विषय भनौँ न, अब भोगभन्दा माथिको संसारोत्तीर्ण विषय जुन छ मोक्ष, एउटा परम आनन्द जहाँ चाहिँ कुनै पनि ऐहिक कामना छैन, त्यो जुन परम पुरुषार्थ हो, परम लक्ष्य हो, त्यसका लागि पनि तन्त्र साधना दुवै ढङ्गले तन्त्र चाहिँ उपयुक्त हो भन्ने मानिएको छ। किन भन्दाखेरिमा श्री सुन्दरी साधना के अरे सेवन तत्पराणाम भोगस्य मोक्षस्य करस्ते भन्ने आउँछ।
सेवन तत्पराणाम भोगैक मोक्ष। हजुर
अनि श्री सुन्दरी भनेको शक्तिको साधना हो, त्यसैले शक्तिको उपासनाबाट भोग र मोक्ष दुवै प्राप्त हुने भन्ने विषय छ। त्यसैले त्यसका लागि उपयुक्त वातावरण चाहिँ नेपालमा छ, किनभने प्रकृतिले त्यो खालको चाहिँ एउटा बनाइदिएको छ।
हजुर
त्यसैले पनि हामी के देख्छौँ भन्दाखेरिमा नेपालमा त्यस्ता तपाईँहरूले भनौँ न त्यस्ता ठुला साधु सन्तहरू जो सिद्ध महात्माहरू हुनुहुन्छ, उहाँहरूको जीवनी पढ्नुभयो भनेदेखि त्यस्ता ती प्रसिद्ध व्यक्तिहरू नेपालमा आएर बसेको हामी उदाहरण देख्छौँ।
हजुर
चाहे खप्तड बाबा हुन् अथवा चाहे शिवपुरी बाबा अथवा होइन त्यस्ता कैयन सिद्धहरू साधु सन्तहरू चाहिँ नेपालमा आएको, नेपालको भूमिमा चाहिँ बसेर तपस्या गरेको लामो समय नभए पनि नेपालमा आएर चाहिँ आफ्नो देह विसर्जन गरेको, नेपालको त्यो हावापानी स्पर्श पाएर यहीँ केही समय चाहिँ तपस्या गरेर अनि देह विसर्जन गरेको उदाहरणहरू हामी पाउँछौँ।
हजुर हजुर
त्यसैले नेपाल चाहिँ वास्तवमा तन्त्र साधनाको दृष्टिकोणले अत्यन्तै उर्वर भूमि हो।
हजुर। अनि अब जस्तै तन्त्रको भेदको विषयमा कुरा गरौँ। यहाँले अब उपासना पनि शक्तिको कुरा गर्नुभयो, जस्तै अब त्यो उपासनाको भेद पनि होला तन्त्रमा, त्यो भेदको बारेमा पनि केही भनिदिनुहोस्।
हजुर, मूल रूपमा जस्तो हाम्रो नेपालको परम्परामा अथवा हिन्दू संस्कृतिमै भनौँ, पाञ्चायन अथवा पञ्चायतन पनि भनिन्छ, पाँचवटा देवतालाई पूजा गर्ने जुन एउटा परम्परा, सनातन परम्परा छ, त्यो परम्परा चाहिँ वैदिकमूलक, वेदमूलक पनि छ, आगम अथवा तन्त्रमूलक पनि छ।
हजुर हजुर सँगसँगै। हजुर
त्यसैले त्योभित्र चाहिँ जस्तो गणेश होइन, गणेशो भास्करो देवी शिवो विष्णुश्च पञ्चम, यी पाँचवटा देवताहरूको पूजा उपासना गर्ने र यी देवताहरूलाई नै परब्रह्मका रूपमा, परब्रह्म स्थानीय देवताको रूपमा उपासना गर्दै आफ्नो परम पुरुषार्थ रूप मोक्ष प्राप्त गर्ने विधि भएका शास्त्रहरू चाहिँ हामी पाउँछौँ। त्यस हिसाबले शैवतन्त्र, शाक्ततन्त्र, शिव होइन, शिवको उपासना गर्ने शैवतन्त्र, शक्ति अथवा देवीको उपासना गर्ने शाक्ततन्त्र, गणेशको उपासना गर्ने गाणपत्यतन्त्र, सूर्यको उपासना गर्ने सौरतन्त्र अनि विष्णुको उपासना गर्ने वैष्णवतन्त्र, यो मूल भेद हामी पाउँछौँ। र अब वेद बाहेक भनौँ न, वेदलाई मूल प्रमाण मान्ने र वेद अनुकूलका शास्त्रहरू, त्यो परम्पराको यो विषय भयो भने बौद्ध र जैन पनि, बौद्ध र जैनका पनि तन्त्र परम्पराहरू छन्।
हजुर।
त्यसैले बोन पनि छ, बोन परम्परा पनि छ, किराँत परम्परा पनि छ, सिख परम्परामा पनि हामी त्यो देख्छौँ।
बोन पनि आउँछ होला। हजुर हजुर। किराँतमा पनि आउँछ। हजुर हजुर।
त्यसैले समग्र भन्दाखेरिमा भारतवर्षमा भनौँ न उद्भूत भनौँ न, त्यसमा चाहिँ उत्पन्न भएका, उद्भूत भएका र त्यहीँ विकास भएका यी परम्पराहरू मूलतः पाञ्चायन परम्परा, जसलाई हामी वेदमूलक अथवा वेदसम्मत भन्न सक्छौँ भने वेदबाह्य चाहिँ बौद्ध र जैन परम्पराहरू। किनभने वेदबाह्यको अर्थ के भन्दाखेरिमा वेदलाई मूल प्रमाण मान्ने र वेदलाई प्रमाण नमान्ने अर्थमा हो।
नमान्ने। हजुर हजुर हजुर।
त्यो अर्थमा चाहिँ बौद्ध र जैन अनि नेपालभित्रै चाहिँ विशुद्ध तन्त्र परम्परा भनौँ न, बोन परम्परा अनि किराँत परम्परा, यी चाहिँ तान्त्रिक परम्परा हुन्।
ए हजुर। अनि जस्तै अब यो उपासनाका भेद मात्रै हुन् या उहाँहरूको ग्रन्थ भेद छ?
हजुर।
जस्तै यहाँले वैष्णव तन्त्रको कुरा गर्नुभयो। अहिले हामीले वैष्णव तन्त्र भनेर, वैष्णव भनेर बुझ्दा तिलक विशेष धारण गर्ने अनि भोजन विशेषलाई चाहिँ यो गर्ने मात्रै बुझ्छौँ। अनि जस्तै उपासनामा पनि उहाँहरूको विशिष्टीकरण छँदैछ, तर जुन तन्त्रबाट चाहिँ वैष्णव तन्त्र भन्नुभयो त्यो त्यही नै उपासनाको तन्त्रलाई भन्नु खोज्यो या यो अन्य?
हो, जस्तो भनेको मतलब के भन्दाखेरिमा जस्तो विष्णुलाई विष्णु देवता यस्य स वैष्णव, विष्णुलाई नै परब्रह्मस्थानीय देवता मानेर उपासना गर्ने परम्परा वैष्णव परम्परा भयो। यद्यपि यसमा सनातन वैष्णव र साम्प्रदायिक वैष्णव भनौँ न। साम्प्रदायिक भनेको अर्थ वैष्णव परम्पराका आगम ग्रन्थहरू अथवा वैष्णव परम्पराका तन्त्र ग्रन्थहरूलाई आधार मानेर ती शास्त्रहरूले, ती ग्रन्थहरूले व्यवस्था गरेको दीक्षा परम्परालाई गुरुमुखबाट प्राप्त गरेर तदनुकूल आचरण गर्ने परम्परा चाहिँ त्यो सम्प्रदाय विशेषको वैष्णव परम्परा भयो भने, अब सनातन परम्परामा त जस्तो पाञ्चायन देवता, जहाँ चाहिँ समान रूपमा सबै देवताको पूजा हुन्छ होइन, विष्णु पाञ्चायन अथवा शिव पाञ्चायन, तर सबै पाँचैवटा देवतालाई समान ढङ्गले पूजा गर्ने त्यो चाहिँ एउटा सनातन वैष्णव परम्परा भयो भने, अर्को चाहिँ जस्तो नारद पाञ्चरात्र आगम अथवा नारद पाञ्चरात्र तन्त्र, यसका आधारमा चाहिँ पूजा उपासना गर्ने वैष्णव परम्परा छ, जहाँ चाहिँ जस्तो तिलक धारणको कुरा गर्नुभयो होइन, इत्यादि जुन आचारगत कुराहरू छन्, आचार क्रिया, यो चाहिँ नारद पाञ्चरात्र तन्त्र अथवा त्यस्ता धेरै वैष्णव संहिताहरू छन्, 108 संहिताहरू अथवा वैखानस आगमहरू छन्। ती आगमलाई आधार मानेर त्यसले व्यवस्था गरेको दीक्षा पद्धतिलाई अङ्गीकार गरेर अनि त्यसपछि त्यहाँका क्रिया र आचार, क्रिया र चर्यालाई अवलम्बन गर्ने परम्परा पनि छ। त्यसैले अब त्यो अब तन्त्र शब्द अलिकति आलोच्य मानिएको हुनाले अथवा भनौँ त्यसलाई नबुझेको कारणले तन्त्र भन्दाखेरिमा चाहिँ तन्त्र भने केवल जादु टन्नाको विषय हो भन्ने त्यो एउटा अपधारणाले गर्दाखेरिमा आफ्नो परम्परा चाहिँ तन्त्र होइन अथवा तन्त्रसँग जोड्न नचाहेको मात्रै हो। तर कुनै पनि परम्परा तन्त्रभन्दा भिन्न छैन, किनभने जब तपाईँ साधनामा आउनुहुन्छ तन्त्र भनेको के त भन्दा क्रियायोग हो नि त।
जब प्रयोगात्मक हिसाबले
जब तपाईँ प्रयोगमा आउनुहुन्छ त्यहाँ त्यो भनेकै तन्त्र हो। त्यसैले सामतन्त्र, ऋगतन्त्र वेदमै यो कुरा आएको छ।
यहाँले यो एकदम सरल भाषामा बुझाइदिनु।
त्यसैले तन्त्रभन्दा फरकै होइन यो। त्यो तन्त्रप्रतिको अवधारणाले गर्दा आफूलाई तन्त्र भन्दाखेरिमा कतै मलाई अर्को नेगेटिभली अथवा नकारात्मक दृष्टिकोणले हेर्छन् कि भन्ने त्यो आन्तरिक भयले मात्रै भयो, त्यो भय मान्नुपर्ने कुनै कारण छैन।
हजुर हजुर।
यदि हामीले अद्वैत परम्परामा जाने हो भने अद्वैत अवस्थामा जाँदा त त्यहाँ कुनै भेदै छैन, त्यो त विशुद्ध त्यो चिन्तनभन्दा पनि अझ माथिको कुरा भयो, जहाँ त त्यो चिन्तन पनि हुँदैन, किन अवाङ मनस गोचर, त्यहाँ त मनले पनि चिन्तन नगर्ने विषय भयो, त्यहाँ त साधना गर्ने अथवा द्रव्यको प्रयोग गर्ने भन्ने कुरै हुँदैन।
छैन, हो। हजुर हो।
जब हामी उपासनामा आउँछौँ, उपासना भनेकै द्वैत हो, त्यसैले द्वैतबाट अद्वैतमा जाने त्यो होइन, द्वैत हुँदै द्वैतको मार्गबाट अद्वैतमा पुग्ने एउटा पद्धति नै तन्त्र हो। त्यस हिसाबले हरेक साधना पद्धतिमा तन्त्र बाहेक अर्को कुनै उपाय नै छैन, तन्त्रकै माध्यमबाट जाने हो भने।
हजुर हजुर हजुर
अब भारतीय तान्त्रिक उपासना परम्परा र नेपालको तान्त्रिक उपासना परम्परामा चाहिँ भेद छ कि छैन भन्दा पनि यही कुरा हो। जस्तो त्यो चाहिँ भूगोलले ल्याएको भेद।
हजुर हजुर
भन्नु खोजेको के भन्दाखेरिमा हामी जब उपासना गर्छौँ त्यहाँ चाहिँ द्रव्यका कुराहरू आउँछन्।
हजुर।
द्रव्य भनेको पदार्थ, उपचार भनौँ न, पूजाका लागि अथवा होइन लाई प्रयोग गरिने द्रव्यहरू, पदार्थहरू अथवा त्यसका लागि चाहिँ उपयुक्त वातावरणका कुराहरू आउँछन्।
पदार्थ, हजुर। त्यहाँको वातावरण। हजुर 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 हजुर।
भनेपछि जस्तो भनौँ न, तपाईँको हिमालयमा बसेर तपस्या गर्नु र एकदम तराईको चाहिँ उष्ण ठाउँमा, तातो ठाउँमा गएर तपस्या गर्नुमा अथवा साधना गर्नुमा फरक हुन्छ।
स्वाभाविक रूपमा फरक हुन्छ।
किनभने त्यो उष्ण ठाउँमा, गर्मी ठाउँमा जुन द्रव्य अथवा जुन वातावरणमा बसेर हामी तपस्या गर्छौँ त्यही वातावरण हिमालयमा त सम्भव हुँदैन। भनेपछि अब त्यसका लागि चाहिँ फरक वातावरण, फरक द्रव्य अथवा फरक किसिमको चाहिँ चर्या अथवा फरक किसिमको चाहिँ क्रिया पद्धति अवलम्बन गर्नुपर्ने हुन्छ।
हुँदैन, हजुर।
त्यस किसिमले आउने भेद कारणले मात्रै फरक भएको, नभए तात्विक दृष्टिकोणले वास्तवमा फरक भन्न मिल्दैन।
अब त्यो जस्तै यहाँले भन्नुभयो के अरे चाहिँ भूमिको कारणले, संस्कृतिका कारणले, जस्तै अब के अरे गर्मी ठाउँमा चाहिँ सुतीको सेतो धोती मात्र लगाएर आरामसँग बस्न सकिन्छ भने जाडो ठाउँमा त बक्खु नै लाउनु पर्ने हुन्छ।
लाउनु पर्ने हुन्छ।
त्यसरी चाहिँ स्वाभाविक रूपमा अब वस्त्र आदिको पनि भेद होला। र अर्को सँगसँगै जस्तै हामीले दसैँमा फुलपाती भित्र्याउँदा जयन्ती, अब उखु, अब बेलपत्र पनि चिसो ठाउँमा हुँदैन, जयन्ती पनि सबै ठाउँमा नहुने रहेछ। भनेपछि एउटा के अरे त्यो चाहिँ पद्धति कुनै एउटा स्थान विशेषमा विकास भएको हो कि भन्ने हामीलाई अनुमान गर्न कर चाहिँ लगाउँदो रहेछ।
त्यस्तो होइन, त्यो चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको रूढ हुन्छ, रूढ भएर आएका छन् होइन।
हजुर हजुर।
जस्तो हाम्रो संस्कृति भनौँ न, हाम्रो संस्कृति भनेको त तपाईँको यो 2-4 वर्षको होइन नि त, हजारौँ वर्ष चाहिँ यसलाई हामीले त्यसको निरन्तरता हो।
होइन, हो।
त्यसले हजारौँ वर्षको निरन्तरतामा त्यो चिज चाहिँ के भएको छ भन्दाखेरिमा आजभन्दा 3000 वर्ष अगाडि हाम्रा पुर्खाहरूले जे अवलम्बन गर्थे त्यो चिज पनि हामीले एडप्ट गरिराखेका छौँ, त्यो चिजलाई पनि हामीले निरन्तर रूपमा अङ्गीकार गरिराखेका छौँ।
हजुर हजुर
र समयको परिवर्तन अनुकूल हामी जुन जुन ठाउँमा सर्दै गयौँ अथवा हाम्रो मानव विकासका क्रममा हामी जसरी विकास हुँदै गयौँ अथवा हाम्रो बसाइसराईहरू पनि हुँदै गए, हुँदै जाने क्रममा हामीले जुन जुन ठाउँमा जे वातावरण पायौँ त्यो चिजलाई पनि हामीले अङ्गीकार गरिरहेका छौँ।
हजुर हजुर हजुर। स्वाभाविक रूपमा स्थितिगत्यात्मक प्रगतिवादको चाहिँ अवधारणा हाम्रो चाहिँ संस्कृतिमा लागू भएको छ।
हो, लागु भएको छ भन्नुहोस्।
हजुर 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 हजुर
हो, ठिक भन्नुभयो। किनभने स्थिति हाम्रो मूल चिन्तन त्यो एउटा त्यो चाहिँ के छ भन्दा स्ट्याटो छ।
हजुर
मूल चिन्तनलाई हाम्रो चिन्तन चाहिँ त्यसमा कुनै चेन्ज आएको छैन, होइन?
हजुर हजुर हजुर
जस्तो भनौँ न, एउटा ब्रह्मको उपासना गर्ने, त्यो अनेकता चाहिँ अनेक चाहिँ एकमा गएर चाहिँ मिल्ने, होइन?
हजुर
भनौँ न, अनेकतामा एउटै चिज अनेक बनिरहेको छ र फेरि त्यो अनेक चाहिँ एउटै ब्रह्मतत्त्वमा गएर विलिन हुन्छ भन्ने त्यो जुन मूल सिद्धान्त हो, तात्विक चिन्तनमा कुनै परिवर्तन भएको छैन, त्यो चाहिँ स्थित्यात्मक रूपमै रहेको छ।
हजुर।
तर त्योसम्म पुग्नका लागि जुन विधिको अवलम्बन गर्छौँ हामी त्यो चाहिँ फरक फरक हुन्छ, युगअनुसार फरक फरक हुन्छ।
देशकाल परिस्थिति युग अनुसार। अनि अब यहाँले दर्शनको पनि कुरा ल्याइहाल्नुभयो। अब यो हामी सबैलाई चाहिँ मनमा रहेको प्रश्न के हो भने जस्तै तन्त्रको ध्येय यो चाहिँ जस्तै द्वैत हो कि अद्वैत हो कि अथवा विशिष्टाद्वैत हो कि, किनभने विविध व्यक्तिहरूको कुरा सुन्दाखेरि विविध कुरा सुनिन्छ। त्यही भएर ठ्याक्कै भन्दाखेरि तन्त्र चाहिँ त्यसको तन्त्रको उद्देश्यलाई कसरी त्यसले चाहिँ प्रकाशित गर्छ?
हजुर, यस्तो छ, यो चाहिँ तपाईँको वास्तवमा अद्वैत नै मूल लक्ष्य हो, त्यसमा कुनै शङ्का छैन।
हजुर
तर तन्त्रले चाहिँ विशिष्टाद्वैत भनौँ अथवा द्वैतबाट अद्वैत के, जस्तो तपाईँको यसलाई के भन्छ भन्दैन डुअलिस्टिक नन डुअलिजम भनेको द्वैतात्मक अद्वैत
हजुर हजुर हजुर
भनेको विकल्पको शोधन गर्दै निर्विकल्पमा पुग्ने। विकल्पको शोधन, विकल्प त भनेको त विकल्प भन्ने बित्तिकै त्यहाँ द्वैत भइहाल्यो, त्यो विकल्पलाई शोधन गरेर निर्विकल्पमा पुग्ने।
हजुर हजुर
यसको आशय के भन्दाखेरिमा संसार छ, संसार भन्ने बित्तिकै त्यो द्वैत भयो, होइन?
हजुर हजुर
यसलाई तन्त्रले कसरी परिभाषित गर्छ भन्दा एउटै जुन अद्वैत तत्त्व छ त्यो अद्वैत तत्त्व त्यसलाई हामीले नाम दियौँ शिव नाम दिउँ ल मानौँ, परम शिव भन्ने नाम दिएको छ।
हजुर
त्यो परम शिव भन्ने जुन तत्त्व हो त्यो अद्वैत ब्रह्म तत्त्व, त्यो अद्वैत ब्रह्म तत्त्व चाहिँ अप्रतिहत स्वातन्त्र्यले युक्त छ, भनेको स्वतन्त्रता के फ्रिडम, अल्टिमेट फ्रिडमले युक्त छ।
हजुर
त्यो उसको जुन स्वातन्त्र्य शक्ति हो त्यो स्वातन्त्र्य शक्ति चाहिँ सृष्टिको क्रममा आउँदाखेरिमा चाहिँ तीन प्रकारले विभक्त हुन्छ, ज्ञान शक्ति, इच्छा शक्ति र क्रिया शक्ति।
हजुर
त्यसैले त्यो परम तत्त्वको क्रिया शक्तिको विस्तार नै के हो त भन्दा संसार हो। त्यसैले क्रिया शक्तिको रूप विस्तार संसार भएको हुनाले एउटै तत्त्व हो, तर त्यही तत्त्व विश्वरूप पनि बनेको छ अनि विश्वोत्तीर्ण पनि छ। भनेपछि विश्वमय विश्वोत्तीर्ण, होइन?
हजुर
आभासित के भएको छ भन्दा द्वैत रूपमा आभासित भएको छ, तर त्यो द्वैतता भने वास्तवमा के भन्दा अद्वैत हो कि, होइन?
हजुर
जसरी भनौँ न एउटा बीजमा तपाईँको एउटा विशाल वृक्ष छ, त्यो विशाल वृक्ष एउटा बीजमा नै अट्या हुन्छ, बीजको रूपमा रहँदा चाहिँ त्यो अद्वैत हो।
अवस्थित छ, अवस्थित छ,
तर त्यो जब बीजले जब विस्तार हुने अवसर प्राप्त गर्छ, सृष्टिको अवसर प्राप्त गर्छ, त्यसपछि त्यो चाहिँ अङ्कुरित बन्दै विभिन्न शाखाहरूमा चाहिँ विभक्त हुन्छ।
सृष्टि गर्छ त्यहाँ त। हजुर
त्यहाँखेर हामी चाहिँ विभिन्न शाखा भन्छौँ, तर त्यो शाखा के हो भन्दा एउटै बीजको विस्तार हो। त्यसैले वास्तवमा द्वैतात्मक अद्वैत, अन्तिम लक्ष्य चाहिँ अद्वैत नै हो। त्यसैले शक्ति भनौँ न, संसार रूप शक्ति चाहिँ शिवमा गएर विलीन हुने, अल्लय हुने, त्यो
यो शिवम भूत शिव भूत्वा शिवम यजेत भन्ने खालको त्यो पनि पाइन्छ।
हो हो
त्यसले पनि अद्वैततर्फै इङ्गित गर्छ।
एकदम एकदम हो।
हजुर होइन।
त्यसको आशय चाहिँ के भन्दाखेरिमा जस्तो तन्त्रमा शिवो भूत्वा शिवम यजेत अथवा देवो भूत्वा यजेत देवान नादेवो देवमर्चेत भनेको चाहिँ के भन्दाखेरिमा पहिले तपाईँ आफू चाहिँ स्वयं देवता बनेर त्यही आत्मस्वरूप देवताको पूजा गर भनेको हो। किन भन्दाखेरिमा देवता भनेको के त भन्दा स्वात्मैव देवता प्रोक्ता ललिता विश्वविग्रह भन्छ। देवता भनेको चाहिँ आफू नै देवता हो, म स्वयं देवता हुँ। किनभने सैद्धान्तिक रूपमा त्यही हो नि त, जस्तो अहम ब्रह्मास्मि, म ब्रह्मभन्दा भिन्न होइन नि त।
हजुर हजुर होइन होइन हजुर।
भनेपछि त्यो आफ्नो ब्रह्मतत्त्वलाई आफ्नो ब्रह्मत्वको बोधका लागि पहिले आफू स्वयं ब्रह्मरूप बन्नुपर्छ भन्नुको आशय के भन्दा तपाईँभित्र त्यो पात्रताको विकास गर्नु पऱ्यो कि। त्यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दा यो उपासना या साधना या कुनै देवतालाई इष्ट मानेर उपासना गर्नु भनेको चाहिँ त्यो एक प्रकारको साधक र साध्य अथवा हो उपासक र उपास्यका बिचको एक किसिमको सञ्चार कम्युनिकेसन पनि हो।
त्यो बहिर्मुखी भयो त्यो। हजुर हजुर
त्यो कम्युनिकेसनका लागि एउटा पात्रताको विकास हुनुपर्छ। जस्तो तपाईँ र म यहाँ अहिले कुरा गरिरहेका छौँ, त्यसका लागि एउटा उपयुक्त वातावरण नभइकन त्यो वार्ता सम्भव छैन नि, होइन?
हजुर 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 हो हजुर
जस्तो भनौँ न, तन्त्रका विषयमा कुराकानी गर्नलाई तपाईँले प्रश्न सोध्नलाई तपाईँमा त्यो विषयको जानकारी हुनु पऱ्यो नि त, भएर नि तपाईँले प्रश्न सोधिरहनु भएको छ नि।
हजुर
भनेपछि म जब देवताको उपासना गर्दैछु, म देवतासँग सञ्चार सम्पर्क स्थापित गर्दैछु भने ममा एउटा आध्यात्मिक पात्रताको विकास हुनुपर्छ। हो, त्यो आध्यात्मिक पात्रता भनेको शिव बन्नु, तिमी आफू स्वयं शिव बन। अब त्यसका प्रक्रिया त विभिन्न छन्, जस्तो भूतशुद्धिबाट आफ्नो शरीरलाई शुद्ध बनाएर अनि न्यास गरेर, होइन,
यसको पनि अब के अरे चाहिँ जस्तै अन्तर्याग बहिर्याग भन्ने अझै यो त अझै झन् गहन विषय हुन्छ, सायद हामी यसको लागि फेरि फेरि अर्को अर्को प्रकरणमा कुरा गरौँला।
हो गहन विषय भयो। हो
अहिले चाहिँ सामान्य रूपमा जस्तै अब यहाँले शिवजीको कुरा गर्नुभयो, तन्त्र भन्ने बित्तिकै शिवशक्तिको नाम आउँछ। अब यो शिवशक्तिको तन्त्रकोमा चाहिँ प्रभावलाई पनि अलिकति स्पष्ट पारिदिनु होला।
हजुर, यो चाहिँ के छ भने जस्तो तन्त्रको आविर्भाव कसरी भयो भन्ने प्रसङ्गमा स्वच्छन्द तन्त्रमा एउटा श्लोक छ कि गुरु शिष्य पदे स्थित्वा स्वयं देव सदाशिव प्रश्नोत्तर पदैर्वाक्यैस् तन्त्रम समवतारयत्। एउटै तत्त्व परम अद्वैत शिव तत्त्व चाहिँ तन्त्रको आविर्भाव गर्ने क्रममा चाहिँ आफैलाई गुरु र शिष्यको रूपमा विभक्त गरेर अनि संवादका माध्यमबाट तन्त्रको आविष्कार भयो अथवा तन्त्रको आविर्भाव भयो भनेको छ।
हजुर
यहाँ शिव र शक्तिको कुरा आयो।
हजुर
अब आगम शब्दको व्युत्पत्ति गर्ने हो भने चाहिँ त्यहाँ फेरि वासुदेव अथवा विष्णु पनि त्यहाँ आइपुग्छन्।
हजुर हजुर हजुर
जस्तो के अरे आगतः शिववक्त्रेभ्यो गतं च गिरिजा मुखम मतो हि वासुदेवस्य तस्मात् आगम उच्यते भन्छ।
हजुर
भनेपछि शिवको मुखबाट निस्किएको अनि गिरिजाको श्रुति अथवा गिरिजाको कानमा चाहिँ पुगेको अथवा पार्वतीले सुनेको, अनि यसरी शिव पार्वतीको संवाद रूप जुन शास्त्र विशेष हो, जुन मत हो, विचार हो, त्यसलाई चाहिँ वासुदेवले चाहिँ त्यसलाई सम्मति दिएको भनेपछि यहाँ तिनवटा चिज आयो, होइन?
व्यवस्थापन गर्नुभएको। हजुर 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 हजुर
यसले तिनवटा भनौँ न प्रणालीको अथवा परम्पराको सङ्केत गर्छ, शैव परम्परा, शाक्त परम्परा र वैष्णव परम्परा। अब फेरि गणेश र सौर कहाँ कसरी जोडिए भन्ने प्रसङ्गमा हेर्ने हो भने गणेशको चाहिँ हामी के देख्छौँ भन्दा गणेश चाहिँ सर्वपूज्य छन् नि, अग्रपूज्य।
हो अग्रपूज्य
जुनसुकै परम्पराको चाहे तपाईँ शैव साधना गर्नुहोस्, चाहे वैष्णव परम्परामा जानुहोस्, चाहे शाक्त परम्परामा जानुहोस्, गणेश त अग्रपूज्य हुन्।
हो
सबै उसमा चाहिँ गणेशको पूजा हुन्छ भनेपछि गणेश त्यहाँ स्वतः स्वतः जोडिए विघ्नहर्ताको रूपमा, होइन?
विघ्नहर्ता भनेर। हजुर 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 हो
भने सौर भनेको सूर्यको प्रतिनिधिका रूपमा हामी कर्म साक्षिणी दीपनारायण नमः भनेर चाहिँ कर्मको, हामी जुन कर्म गरिरहेको छौँ त्यसको साक्षीको रूपमा चाहिँ दीप दियो, त्यो दीप भनेको त सूर्यको प्रतिनिधि हो, किनभने समग्र ज्योतिको सोर्स त सूर्य हो नि त, स्रोत।
गर्छ। हजुर हो हो।
भनेपछि त्यहाँ दीप चाहिँ अब सूर्यको रूपमा त्यहाँ आइरहेको छ। भनेपछि पाँचैवटा परम्परालाई हामीले यसरी आएका छौँ। त्यसैले गणेश र सूर्य चाहिँ स्वाभाविक रूपमा सबै परम्परामा चाहिँ त्यो रूपले उनीहरूको प्रवेश भएको छ भने मूल परम्परा चाहिँ शैव, शाक्त र वैष्णव देखिन्छ।
अनि अब तन्त्रमा पीठको कुरा हुन्छ, जस्तै सतीदेवी भगवतीको अङ्गपतन भयो, त्यो चाहिँ यो फलाना स्थानमा खस्यो, यो पीठ भयो, शिवशक्ति स्वरूपले रह्यो भने हाम्रो स्वस्थानीमा पनि आउँछ। अनि त्यो क्रममा 51 पीठ भन्ने खालको शब्द सुनिन्छ। अनि अब जस्तै पीठ भनेको चाहिँ तन्त्रमा के हो खासमा?
पीठ भनेको शक्तिसँग सम्बन्धित, जस्तो शक्तिपीठ, त्यो चाहिँ जस्तो सतीदेवीको अङ्ग गलित भएर जहाँ जहाँ खस्यो त्यो त्यो ठाउँमा जुन जुन अङ्ग खस्यो त्यो त्यो नामले चाहिँ पीठको उत्पत्ति भयो र त्यहाँ चाहिँ शिवशक्ति स्वरूपले रहे भन्ने प्रसङ्ग त्यहाँ छ, आउँछ, स्वस्थानी उसमा आउँछ, विभिन्न पुराणमा आएको छ। र अब यो 51 पीठको कुरा जुन गर्नुभयो, यहाँ प्राचीन पीठको रूपमा 51वटा पीठको उल्लेख आएको छ, तर यो पीठको सङ्ख्या बढ्दै गएको छ। यो चाहिँ 64 108सम्म पनि पुगेको छ पीठको सङ्ख्या। त्यसैले यति नै हो ठ्याक्कै भनेर भन्नुभन्दा पनि अब प्राचीन उसमा चाहिँ 51 हो, त्यसपछि अब यो पीठको अवधारणा बढ्दै गयो भन्नुको अर्थ के भन्दाखेरिमा
त्यो ग्रन्थ लेख्ने अवस्थामा त्यो एउटा थियो होला,
अवस्थामा अथवा यसलाई हामीले चाहिँ यसलाई भनौँ न एउटा ऐतिहासिक रूपले हेर्ने हो भने चाहिँ शाक्त परम्पराको विस्तार हुँदै गएपछि शक्तिका पीठ पनि बढ्दै गए, होइन?
बढ्दै गए। ए हो हो,
यसरी पनि हामीले हेर्न सक्छौँ। त्यसैले यो चाहिँ 108सम्म पुगेको हामी देख्छौँ, देवी भागवतमा पनि आएको छ यी कुराहरू। त्यसैले मूल चाहिँ 100 भनौँ न 51 नै भनिएको छ प्राचीन पीठ, तर यो शाक्त परम्पराको विस्तारका क्रममा अन्य अन्य स्थानमा पनि पीठ उत्पत्तिका कुराहरू जोडिए अथवा त्यो शाक्त उपासना जुन जुन ठाउँमा फैलियो त्यो ठाउँमा चाहिँ शक्तिपीठको निर्माण गरियो र त्यो चाहिँ फेरि शक्तिपीठको रूपमा त्यसको चाहिँ ख्याति भयो, यस किसिमले पनि बढ्यो र यो चाहिँ 108सम्म पुगेको हामी देख्छौँ।
हजुर। हुन त हाम्रो पुराणमा चाहिँ नेपाल पीठ भनेर पनि शब्द छ, भनेपछि समग्र नेपाललाई नै एउटा पीठ मानेको स्थिति हो या नेपालको महत्तालाई चाहिँ त्यो रूपमा वर्णन गरे हो?
हजुर हो। अब नेपाल पीठ भनेर चाहिँ गुहेश्वरी पीठको उल्लेख आउँछ होइन।
हजुर हजुर हजुर
अब गुहेश्वरी पीठको उल्लेख तपाईँको एकदमै यसको प्रामाणिक रूपमा हेर्ने हो भने निशाटन तन्त्रमा यसको उल्लेख आएको छ र निशाटन तन्त्रको उल्लेख चाहिँ निशाटन तन्त्रलाई महामहेश्वराचार्य अभिनवगुप्तले आफ्नो तन्त्रालोकमा उद्धृत गरेका छन्।
हजुर हजुर हजुर।
र अब निशाटन तन्त्रको समय हेर्ने हो भनेदेखि तपाईँको यो 8औं 9औं शताब्दीको हुनुपर्छ भन्ने अनुमान छ। यद्यपि त्यसको एकदम खासै प्रमाण त भेटिँदैन, किन भन्दा अभिनवगुप्तले आफ्नो उसमा उल्लेख गरे। अभिनवगुप्तको समयसँग हामीले हेर्दाखेरिमा चाहिँ यो 8औं 9औं शताब्दीको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ। र त्यहाँ चाहिँ गुहेश्वरी पीठको उल्लेख आएको छ र त्यो गुहेश्वरी पीठ चाहिँ पशुपतिको निकटमा, पशुपतिनाथको सन्निकटमा छ भनेको हुनाले अहिले जुन गुहेश्वरी पीठ हामी देख्छौँ तिनै गुहेश्वरी पीठ नै नेपाल पीठको रूपमा चाहिँ प्रसिद्ध भएको हामी देख्छौँ। र अब त्यो चाहिँ जस्तो वर्णमातृकामा चाहिँ इकारको रूपमा मानिएको छ नेपाल पीठलाई अथवा गुहेश्वरी पीठलाई। र वाम मार्गको साधनाका लागि चाहिँ अत्यन्तै त्यो भनौँ न त्यो सिद्धिदायक पीठ हो भन्ने मानिन्छ।
नेपालकै चर्चा गर्दा हुन त हामीले जस्तै दसैँमा नौरथामा चाहिँ विभिन्न शक्तिपीठहरूको दर्शन गऱ्यौँ भन्छौँ।
हजुर
शक्तिपीठहरू भनेर देवीको स्थानलाई नै पीठ भन्ने जुन चाहिँ एउटा चलन छँदैछ।
हो।
तर जस्तै अब हामीले काठमाडौँ उपत्यकालाई चाहिँ यसरी घुम्यौँ भने पनि हामीले चाहिँ लगभग यो महिनौँ लाएर पनि पुरै घुम्न नसक्ने गरी शक्तिपीठहरू छन्, पुराना एकदम प्राचीन मन्दिरहरू छन्। र साथसाथै अब हिमवत खण्ड अनुसार हेर्ने हो भने त यो प्रत्येक के अरे चाहिँ बागमतीको प्रत्येक घाट चाहिँ तीर्थ छ। यति धेरै चाहिँ पीठको वर्णन छ। अब तर पनि तिनीहरूमध्ये धेरैजसो शक्तिपीठ छ। जस्तै अब उदाहरणकै रूपमा हामीले अब अहिले यहाँबाट सडकबाट निक्ल्यौँ भने पनि नजिकै हाम्रो नक्साल भगवती छ। त्यसपछि अब यो यति धेरै भगवतीको भद्रकाली मन्दिर भन्यो, नरदेवी भन्यो, रक्तकाली भन्यो, के अरे शोभा भगवती भन्यो, यति धेरै भगवतीकैसँग सम्बन्धित पीठहरू छ। यसको मतलब नेपालमा चाहिँ यो शक्तिको चाहिँ विशेष आराधना हुन्थ्यो या चाहिँ शक्तिको चाहिँ विशेष क्रीडास्थली हो नेपाल भनेर भन्दा उपयुक्त हुन्छ?
यसो भन्दा हो यो कहीँ अत्युक्ति हुँदैन, किनभने शक्ति साधनाको मैले पहिले पनि भने जस्तो एक त जब हामी अध्यात्म साधनाको कुरा गर्छौँ, उपासनाको कुरा गर्छौँ, त्यो भन्ने बित्तिकै साधना भन्ने बित्तिकै हामी तन्त्रमा अवतरित हुनुपर्छ। किन भन्दा क्रियात्मक योगको अवलम्बन नगरिकन उपासना सम्भवै छैन।
हजुर।
त्यसैले त्यो द्वैत भावबाट अद्वैतमा पुग्ने हो, द्वैत रूप विकल्पको शोधन गर्दै निर्विकल्पमा पुग्ने हो। त्यसैले द्वैत भनेको के त भन्दाखेरिमा एउटै परम तत्त्वले आफूलाई विभक्त गर्यो, छुट्टियो नि त, छुट्टिएर आफूलाई शक्तिको रूपमा होइन, शिव एउटै परम तत्त्व जो चाहिँ के थियो भन्दाखेरिमा शिव र शक्तिको भेदै थिएन पहिला त, भने आफैलाई शिव र शक्तिको रूपमा भेद गरेर चाहिँ आफ्नो क्रिया शक्तिको विस्तार रूप जगतमा चाहिँ ऊ क्रीडा उल्लसित भइराखेको छ त्यो परम तत्त्व भन्ने बित्तिकै त्यहाँ द्वैत त भइ नै हाल्छ।
हजुर हजुर हजुर
त्यसैले स्वाभाविक हो कि हामी जब साधनाका कुरा गर्छौँ, उपासनाका कुरा गर्छौँ, त्यहाँ चाहिँ शक्तिकै प्राधान्य हुन्छ। किनभने चाहे तपाईँ भौतिक त्यो कामना पूर्तिको अथवा भौतिक लक्ष्य प्राप्तिको कुरामा गर्नुहोस् अथवा चाहे आध्यात्मिक लक्ष्य प्राप्तिमा जानुहोस्, शक्तिको जागरण बिना अथवा शक्तिको उपासना बिना केही पनि सम्भवै छैन होइन।
हजुर हजुर
शक्ति भनेको के त भन्दा शक्ति भनेको आफ्नो क्षमता, आफ्नो व्यक्तित्व, यी सबै कुरा त हो नि। त्यसैले संसारभरि हामी के देख्छौँ भन्दा भनौँ न आधुनिक विज्ञानले पनि त्यही भन्छ कि हरेक कण कणमा चाहिँ शक्ति छ, इनर्जी छ भन्छ। इनर्जी यो चाहिँ शक्तिकै उल्लसन मात्र हो संसार भनेको।
हजुर हजुर।
त्यसैले अब त्यसमा पनि अब नेपाल चाहिँ मैले पहिले पनि भने कि यहाँको भूमि, यहाँको प्रकृति, यहाँको हिमाल, यहाँको नदी होइन, गुफा इत्यादिले पनि त्यो त्यस किसिमको शक्तिको जागरणका लागि एउटा उपयुक्त वातावरण दिएको छ। जसले नेपाल चाहिँ वास्तवमा तन्त्र साधना भूमि नै हो र नेपाल भनेको तन्त्रैले बनेको एउटा देश हो भन्दा पनि केही फरक पर्दैन।
अनि जस्तै अब सरस्वती हामीले हेर्दा जस्तै यो शक्तिको पीठहरूमा चाहिँ तान्त्रिक विधिले नै पूजा भएको जस्तो लाग्छ।
अनि यति धेरै शिवालय छ, जस्तै अब हिमवत खण्ड अनुसार 64 ज्योतिर्लिङ्ग, त्यो बाहेक अन्य कति शिवलिङ्ग, जस्तै अब प्रख्यातहरू जस्तै उत्तरमा दुप्चेश्वर महादेव भयो, के अरे दक्षिणमा चाहिँ अब जस्तै जलेश्वर महादेव, हलेसी महादेव होइन, त्यसपछि हाम्रो यस्तै के अरे पश्चिममा पनि बुढा केदार भनेर डोटीतिर, अनि हाम्रा पश्चिम यो सुदूरपश्चिममा चाहिँ बेताल महादेव भनेर, अनि यो के अरे खप्तडमा सहस्रलिङ्ग भनेर यति धेरै अनगिन्ती शिवालयहरू, शिवालय या चाहिँ के अरे खुल्ला आकाशमा शिवलिङ्गहरू छन्। तर त्यहाँ चाहिँ त्यसरी के अरे कुनै एउटा दीक्षा प्राप्त व्यक्तिले पूजा गरेको देखिँदैन। सामान्य रूपमा भक्तजनहरू जाने, सामान्य रूपमा अभिषेक गर्ने खालको पूजा देखिन्छ। अनि अब कति जस्तै चाँगुनारायण जस्तै अत्यधिक प्राचीन चाहिँ विष्णु भगवानको मन्दिरहरू छ, जस्तै ऋषिकेश मन्दिर भयो पाल्पाको, त्यस्तै यो तिमालमा चाहिँ यो के अरे काभ्रेको तिमालमा सत्यनारायण मन्दिर चाहिँ धेरै पुरानो। यति धेरै मन्दिरहरू छन्। तर अब त्यो मन्दिरहरूमा प्राचीन कालदेखि जुन पूजा हुँदै आयो नि, त्यो पूजा के अरे चाहिँ हुने क्रममा जस्तै यो मन्दिरहरूमा चाहिँ तान्त्रिक विधिले पूजा हुने या यो मन्दिरमा वैदिक विधिले पूजा हुने भनेर त्यस्तो कुनै त्यस्तो केही छ?
त्यो चाहिँ यस्तो छ वास्तवमा हुन त तपाईँको किन भन्दा यो दीक्षा अब भनौँ न, अब दीक्षाकै प्रसङ्ग आयो। दीक्षा भने के भन्दाखेरिमा दियते ज्ञान सद्भाव क्षीयन्ते पशु वासना दान क्षेपण संयुक्ता दीक्षा तेनेह कृता भन्छ। ज्ञान प्रदान गर्ने र त्यो ज्ञानका माध्यमबाट पशु वासना, व्यक्तिमा रहेको जुन पशु वासना हो, पशु संस्कार हो, त्यो पशु संस्कारलाई चाहिँ क्षीण गराउने त्यो दीक्षा हो। र त्यो पद्धति गुरुबाट प्राप्त गरिसकेपछि अनि बल्ल कुनै पनि देवस्थलमा चाहे शिवलिङ्ग होस्, चाहे शक्तिपीठमा शक्तिको आराधना गर्ने होस्, अथवा चाहे वैष्णव मन्दिरमा विष्णुको पूजा उपासना गर्ने होस्, त्यो सबैमा चाहिँ त्यस किसिमको दीक्षाबाट योग्यता हासिल गरेका व्यक्तिले नै पूजा गर्ने हो। आधिकारिक शास्त्रीय विधानले त्यो नै हो।
हजुर
तर अब कतिपय मन्दिरहरू चाहिँ त्यो आगमिक परम्पराबाट अथवा त्यस किसिमका तन्त्र विधानबाट स्थापना नगरेका पनि हुन सक्छन्, होइन?
एउटा त्यो भयो। हजुर हजुर हजुर
एउटा त्यो छ। अर्को कुरा चाहिँ एउटा परम्परा थियो, बिचमा टुट्यो, तर अब भनौँ न समाजको एउटा आस्था र श्रद्धा त्यो ठाउँमा रहिराखेको छ र त्यसले चाहिँ त्यो पूजा परम्परालाई चाहिँ अब जुन रूपमा होस् त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर पनि निरन्तरता भइरहेको पनि हामी हुनसक्छ, त्यो हिसाबले पनि चलिरहेको हुनसक्छ।
हजुर
तर विधानत हेर्ने हो भने, शास्त्रत हेर्ने हो भने चाहिँ के भन्दाखेरिमा दीक्षा प्राप्त गरेर गुरुमुख भएर नै, होइन, यो वेदमा पनि त्यही हो नि, वेद परम्परामा पनि गुरुमुखबाट नै चाहिँ शास्त्र श्रवण गरेर, होइन, श्रवण होइन आउँछ नि त, श्रवण पहिला मन्त्र श्रवण गर्ने अथवा शास्त्र श्रवण गर्ने, त्यसपछि मनन गर्ने, अनि त्यसको चाहिँ निधिध्यासन अभ्यास गर्ने, निरन्तर अभ्यास गरेर मात्रै ब्रह्मतत्त्व प्राप्त गर्न सकिन्छ भने जस्तै तन्त्रमा पनि त्यही हो।
हजुर हजुर
त्यसैले यसलाई मुख परम्परा अथवा योगिनी वक्त्र परम्परा, गुरुवक्त्र परम्परा भन्छ कि तन्त्रलाई, किनभने गुरुको मुखबाट जे कुरा आउँछ त्यो चिजलाई चाहिँ हामीले अवलम्बन गरेर त्यो परम लक्ष्य प्राप्त गर्ने नै हो।
हजुर
त्यसैले विधानतः चाहिँ त दीक्षा प्राप्त व्यक्तिले नै गर्ने हो। तर अब कति ठाउँमा त्यस्तो चाहिँ छैन भने त्यो चाहिँ समाजको आस्था, त्यहाँका स्थानीय व्यक्तिहरू भनौँ मान्छेहरूको चाहिँ एउटा आस्थाले त्यो चिजलाई निरन्तरता दिएको हो, होइन? तर त्यो नगरे पनि हुन्छ भन्ने चाहिँ होइन।
होइन, हजुर हजुर। अब जस्तै किनभने हामीले जस्तै 64 ज्योतिर्लिङ्गहरूमध्ये कुशेश्वर, भीमेश्वर, काफेश्वर आदि 64 घुम्दाखेरि यो मल्लकालमा चाहिँ तिरहुततिरबाट होला सायद झा ब्राह्मणहरू ल्याएर पुजारी राखेको अहिले अद्यापि पूजा गरिरहनु भएको केही जस्तै भक्तपुरमा त्यो छ देखिन्छ अहिले।
हजुर हजुर हो हो हो
त्यस्तै अब केहीहरूमा जङ्गम ल्याएर पूजा गर्न राखेको पनि देखिन्छ।
देखिन्छ हो।
यसको मतलब के भने त्यसलाई संरक्षण गर्नलाई व्यवस्था गरेको देखिन्छ। अब कतिपय ठाउँ फेरि अलपत्र जहाँ चाहिँ अब मान्छेहरू कहिलेकाहीँ जाँदाखेरि पूजा गर्ने त्यस्तो पनि देखिन्छ सँगसँगै। तर यसको मतलब के भने कुनै कालखण्डमा त्यो समृद्ध अवस्थामा रहँदा थियो, अब अहिले छैन भने, किनभने तर त्यसको उपस्थिति चाहिँ फेरि हजारौँ वर्षदेखि छ भन्नलाई के अरे त्यहाँको स्थानीय साहित्यले पनि भन्छ, त्यहाँको स्थानीयहरूले पनि भन्नुहुन्छ र भूखण्डले पनि त्यस्तै भन्छ। अब तर अब जस्तै नेपाललाई सरसर्ती हेर्दाखेरि चाहिँ नेपालमा शाक्त परम्परा चाहिँ बडो गहन रूपमा र स्पष्टसँग देखिने गरी देखिन्छ। अनि अब यो शाक्त परम्परामा यत्तिको चाहिँ स्पष्ट रूपमा जस्तै हामीले दसैँ बडो धुमधामले मनाउँछौँ, पूजा आराधना, त्यसै गरी नवरथाको वर्षमा 4वटा नवरात्र भनेर साधकहरूले त 4वटैको उपासना गर्ने, केही मान्छेले दुईवटाको उपासना गर्ने र अनि के अरे चाहिँ सर्वसाधारणलाई पनि दुईवटा दसैँ भनेर त थाहा पाउने गरी नै छ र सँगसँगै मन्दिरहरू पनि यत्रा छन् भनेपछि शक्ति उपासनाको नेपाल केन्द्र थियो भन्ने कुरा त त्यसले पनि भन्नलाई मद्दत गर्छ। तर अब जस्तै यो सबै कुरा बताउने जुन ग्रन्थहरू छन् नि, जस्तै अब हामीले सामान्य मान्छेले सुन्दा जस्तै के अरे कुलार्णव तन्त्र भन्ने छ एउटा, त्यसपछि गएर सुमति तन्त्र भयो, अनि त्यसपछि स्वच्छन्द तन्त्र भयो, यस्तै यति धेरै तन्त्रको चाहिँ ग्रन्थहरू हामीले सुन्दछौँ। वास्तवमा त्यो भन्दाखेरि त्यो चाहिँ एउटा छुट्टै छुट्टै पद्धति हो कि भन्ने पनि लाग्छ, त्यसको बारेमा पनि अलिकति।
यस्तो छ, तन्त्र शब्दको चाहिँ विविध अर्थ हुन्छ। यसका त तपाईँ शब्दकोश हेर्नु हो भने 20भन्दा बढी अर्थ छ। जस्तो वाचस्पत्य भन्ने कोशले नै तन्त्रको चाहिँ गृह, कुटुम्ब, होइन, परिवार, धेरै अर्थ छ कि।
आदित्य।
अब तन्त्र भने जस्तो शक्ति साधनासँग सम्बन्धित शास्त्र इत्यादि धेरै अर्थ छ। त्यसैले जस्तो कुलार्णव तन्त्र भन्यो भने त्यो तन्त्र शब्दले शास्त्र भन्ने अर्थ पनि दिन्छ।
ए
जस्तो तपाईँको तन्त्र शब्द साङ्ख्य तन्त्र होइन, के षष्ठी तन्त्र भनेर साङ्ख्यशास्त्रलाई नै पनि तन्त्र शब्द दिएको छ।
हो, ए हजुर हजुर
त्यहाँ चाहिँ त्यो तन्त्र भनेको चाहिँ साङ्ख्यशास्त्र भन्न खोजेको हो। ज्योतिषकै ग्रन्थमा पनि तपाईँले तल चाहिँ तन्त्र शब्द जोडिएको पाउन सक्नुहुन्छ।
छ।
त्यो तन्त्र शब्द त्यहाँ शास्त्रवाचक शब्द हो।
होइन, त्योभन्दा अझै हामीलाई चाहिँ सोच्नलाई बाध्य पार्ने कुरा चाहिँ किनभने जस्तै कतिपय हाम्रा चाहिँ प्रख्यात स्तोत्रहरू जस्तै बड्को भैरव स्तोत्र लगायतका स्तोत्रहरू रुद्रयामल तन्त्रबाट लिएको भन्ने खालको छ। अनि हाम्रो यो जुन ज्योतिषशास्त्रमा योगिनी के अरे दशा छ त्यो पनि रुद्रयामल तन्त्रबाट आएको, अनि रुद्रयामल तन्त्र चाहिँ आधिकारिक तन्त्र हो भन्ने खालको सुनिन्छ। त्यसले हामीलाई के लाग्छ भने कोही आधिकारिक हुने रहेछ, कोही अनाधिकारिक हुने रहेछ भन्ने खालको,
होइन, आधिकारिक र त्यो भनौँ न अनाधिकारिक अथवा त्यो चाहिँ अप्रामाणिक अनधिकृत भन्ने चाहिँ त्यो के हो भने कतिपय चाहिँ कस्तो भन्दाखेरि कुनै शास्त्रको एकदमै ख्याति भयो अनि कतिपय विषयलाई चाहिँ अब आफ्नो त्यो विषयलाई प्रामाणिक बनाउनको लागि त्योसँग जोडिएका पनि छन्।
अनधिकृत टाइपको। हजुर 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 हजुर
जस्तो मानौँ त्यो अब यद्यपि अब त्यो सबै त मैले त्यसलाई भनौँ न अब यति अथाह छ, हामी जति त्यसको अध्ययन गर्दै जान्छौँ केही पनि हामीले त बुझेकै छैन जस्तो लाग्छ कि त्यसको बुझ्नुपर्ने कुरा कति छन् होइन, कठिन छ होइन, झन् झन् बुझ्यो झन् कठिन हुने जस्तो।
ए ए ए हजुर हजुर हो, जति बुझ्यो झन् कठिन भन्ने लाग्यो। हजुर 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 हजुर
त्यसैले अब सबै कुरा अब त्यो जुन रूपमा उपलब्ध छ त्यो नै सम्पूर्ण हो भन्न पनि सकिँदैन। जस्तो रुद्रयामलकै प्रसङ्गमा तपाईँले कतिपय विषय अहिले जुन चिज चाहिँ रुद्रयामल तन्त्रबाट निकालिएको भनिएको छ, तपाईँले रुद्रयामल तन्त्र पल्टाउनु भने त्यो चिज त्यहाँ भेटिँदैन।
हो हजुर
यसको आशय एउटा चाहिँ के पनि हुनसक्छ, मेरो यो अनुमान हो, यो मेरो अनुमान सर्वथा ठिक हुनुपर्छ भन्ने छैन।
हजुर हजुर
एउटा चाहिँ के हुनसक्छ भन्दाखेरिमा रुद्रयामल तन्त्र यति यसको प्रख्याति भयो कि आफ्नो विषयलाई प्रमाणित गर्नको लागि रुद्रयामल तन्त्रसँग जोडिदिएपछि ए प्रामाणिक हो यो भन्ने त्यो आओस् भन्ने पनि एउटा हुन्छ।
हो जोड्ने जोड्ने हजुर हजुर हजुर
अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो विषय त्यहाँ थियो, तर अब समय कालक्रममा ती ग्रन्थहरू सम्पादन हुँदै आउँदै क्रममा कतिपय विषय छुटे, कतिपय लुप्त भए होइन। किनभने त्यो त वक्त्र परम्पराबाट आएको विषय हो, सबै कुरा त्यो कण्ठस्थ भएन होला र यसको अध्ययन अनुसन्धानको क्रम पनि जुन रूपमा हुनुपर्ने थियो त्यो नभएको पनि हुनसक्छ, त्यो हिसाबले पनि हो।
हजुर हजुर
तर पनि हामीले के देख्छौँ भन्दा नेपाल जस्तो भनौँ नेपाल र भारतको चाहिँ हामीले ग्रन्थहरूको चाहिँ प्राचीन ग्रन्थहरूलाई हेर्ने हो भने चाहिँ नेपालमा पाइएका ग्रन्थहरू चाहिँ एकदमै पूर्ण, एकदमै सुरक्षित देखिन्छन्।
ए
त्यसो हुनुमा कारण के हो भन्दा जस्तो भारतमा त हामी के देख्छौँ भन्दाखेरिमा 8औं 9औं शताब्दीपछि मुगलहरूको आक्रमण सुरु भयो होइन, त्यसपछि त सबै चिजहरू ध्वस्त भए, भएका ग्रन्थहरू चाहिँ कता कता के भए, कसो भए, कता हराए।
हो, विभिन्न काल समयमा हजुर हजुर मुगलहरूका आक्रमण
तर नेपाल चाहिँ त्यो भनौँ न अब त्यसलाई पनि हामीले चाहिँ एउटा शक्ति हो, किनभने शक्तिको आराधनाको कारणले नै नेपाल सुरक्षित भएको।
अहिलेसम्म अकण्टक। हजुर हजुर हो हो
धनशमशेर जङ्गबहादुर राणा ठुला साधक, तपाईँको विश्व कुल सम्राटका उपाधिले चाहिँ भारतमा पनि चिनिनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ के भन्नुभएको छ भन्दा नेपाल चाहिँ वास्तवमा शक्तिको उपासना गरेको हुनाले नै नेपाल सुरक्षित भएको, नेपाल स्वतन्त्र रहनुमा शक्तिको आराधना नै हो भनेर उहाँले भन्नुभएको छ, त्यसैले नेपालमा पाइएका हस्तलिखित ग्रन्थहरू चाहिँ पूर्ण छन्, प्रामाणिक छन्।
हजुर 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 ए हजुर
इभन महाभारतकै प्रति पनि तपाईँको नेपालको हस्तलिखित ग्रन्थ चाहिँ प्रति चाहिँ अत्यन्त प्रामाणिक मानिन्छ र यो पुनामा चाहिँ सम्पादन पनि भइरहेको छ।
एक
18 वर्ष 19 वर्षदेखि त्यसको सम्पादन चलिरहेको छ भन्ने मैले सुनेको छु।
हजुर त्यो सम्पादन भएर यहाँ आएर अहिले त्यसको चाहिँ नेपालीकरण भइरहेछ।
हजुर, हो भइरहेको छ।
हजुर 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 हजुर
भनेपछि नेपालको ग्रन्थालयमा, राष्ट्रिय अभिलेखालयमा सुरक्षित ग्रन्थहरू चाहिँ त्यो किसिमले अत्यन्तै प्रामाणिक छन्। किन भन्दाखेरि यहाँ चाहिँ त्यो भनौँ न छिन्नभिन्न हुने, नष्टभ्रष्ट हुने सम्भावना रहेन होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ त्यसरी आएको हो। त्यसैले अब नेपाल चाहिँ अब भनौँ न शक्ति साधनाको दृष्टिकोणले यहाँ भएका शक्तिपीठहरूको चाहिँ प्राचुर्य भनौँ धेरै सङ्ख्यामा भएको इत्यादि कारणले चाहिँ त्यो भनौँ नेपाल चाहिँ वास्तवमा शक्ति भूमि अथवा शक्ति साधना भूमि कै रूपमा चाहिँ हामी देख्छौँ। र अब ग्रन्थहरूको कुरा गर्दाखेरिमा चाहिँ त्यही अहिले मैले भने कि आफ्नो विषयलाई प्रामाणिक बनाउनका लागि कुनै विशेष ग्रन्थसँग जोड्ने होइन, त्यो छ। जस्तो भनौँ रुद्रयामल तन्त्रको प्रसङ्गमा तपाईँ यहाँ कुरा गर्नुभयो, ज्योतिषकै ग्रन्थमा पनि ज्योतिषमा पनि कुनै विषयलाई योगिनीका कुराहरू अन्तर्दशाका कुराहरू रुद्रयामल तन्त्रमा छ भनेर भनेको, शिववासको कुरा अग्निवासका कुराहरू चाहिँ रुद्रयामल तन्त्रबाट चाहिँ ल्याइएको भन्ने जुन छ त्यो चाहिँ तपाईँको त्यो कारण हुनसक्छ।
त्यो पनि छँदैछ। हजुर हजुर हजुर
किनभने रुद्रयामल तन्त्रको ख्याति थियो भन्ने कुरा त तपाईँको अहिले राष्ट्रिय म्युजियममा एउटा अभिलेख छ। 12औँ शताब्दीमा अग्निमठका चाहिँ शङ्कराचार्य काठमाडौँ पशुपतिनाथको दर्शनको लागि आएको विवरण पाइन्छ।
ए हजुर हजुर।
अब तिनै शङ्कराचार्यलाई भ्रमवश इतिहासकारहरूले आदि शङ्कराचार्य भनेको हुनसक्छ, किनभने आदि शङ्कराचार्य नेपाल अग्निमठ भनेको चाहिँ होइन, यता बनारसमा अग्निमठ छ जो आगमिक शैव परम्परा।
ए अग्निमठ भने चाहिँ पूर्वमा उता ए छुट्टै ए ए ए ए हजुर
हेर्नु, शैव परम्परा दुई खालको छ, एउटा वैदिक शैव परम्परा शङ्कराचार्यले
हजुर हजुर हजुर।
गरेको एउटा जुन परम्परा छ, अर्को चाहिँ आगमिक परम्परा छ, तान्त्रिक शैविजम भन्छ त्यसलाई।
ए
तन्त्र विधान अथवा आगम प्रणालीबाट चाहिँ निर्दिष्ट जुन शैव परम्परा छ त्यो चाहिँ अग्निमठ, काशीमा अग्निमठ भन्ने छ, आमर्दक मठ, आमर्दक भन्ने चाहिँ शैव परम्परामा आमर्दक, त्र्यम्बक इत्यादि कुरा आउँछ। त्यो आमर्दक परम्पराको चाहिँ जुन शैव मठ हो ती मठका शङ्कराचार्य काठमाडौँ आएका छन् र भव्यताका साथ हात्ती चढेर आएको उल्लेख आउँछ र ठुलो भनौँ न त्रिशूल भव्य सेना जस्तो भनौँ न सेनाकै रूपमा चाहिँ सुसज्जित भएर आएको र यहाँका राजाहरूलाई चाहिँ दीक्षित गरेको र प्रशस्त धन सम्पत्ति राजाहरूबाट पाएर अनि उनले चाहिँ काशीमा गएर मन्दिरको निर्माण गरेको भन्ने प्रसङ्ग छ।
हजुर हजुर प्रसङ्ग छ। हजुर हजुर
त्यसैले अब र त्यसमा चाहिँ ती जुन शैवहरू हुन् तिनीहरू चाहिँ रुद्रयामल तन्त्रमा चाहिँ एकदम पोख्त थिए, त्यसैका आधारमा चाहिँ आफ्ना सारा भनौँ न क्रियाहरू गर्थे भन्ने नै त्यो उसमा अभिलेखमा आएको छ है। त्यसैले त्यो रुद्रयामल तन्त्रको ज्यादै प्रसिद्धि भएको हुनाले र तिनै अग्निमठका शङ्कराचार्यले यहाँ पशुपतिनाथमा चाहिँ पूजा व्यवस्थालाई अलिकति व्यवस्थित गरे भन्ने पनि आउँछ। र भ्रमवश इतिहासकारहरूले चाहिँ तिनै शङ्कराचार्यलाई आद्य शङ्कराचार्य हुन् भनेर चाहिँ भनेको हुनसक्छ, किनभने आद्य शङ्कराचार्य नेपाल आएको कुनै प्रमाण भेटिँदैन, भेटिएको छैन, त्यो चाहिँ अहिलेसम्म प्रमाणित भएको छैन।
हजुर भेटिएको छैन अहिलेसम्म। हजुर हजुर
त्यसैले रुद्रयामल तन्त्रको त्यो प्रसिद्धिका कारणले कुनै विषयलाई रुद्रयामलसँग जोड्दाखेरिमा चाहिँ यो प्रामाणिक हुन्छ भन्ने हिसाबले पनि गरिएको हुनसक्छ एउटा कुरा।
हजुर हजुर हजुर
अर्को चाहिँ थियो होला त्यो विषय, तर अब सम्पादन हुँदै क्रममा चाहिँ भनौँ त्यो जसले त्यसलाई लिपि भनौँ अभिलेख गर्छ, लिपि भनौँ लिपि के भन्छ त्यसलाई लिपिबद्ध गर्छ, त्यो लिपिबद्ध गर्नेले त्यो विषयलाई छुटाएको पनि हुनसक्छ, अज्ञानवश अथवा भ्रमवश अथवा उन्मादवश प्रमादवश पनि छुटाएको हुनसक्छ, यसरी पनि छुटेको हुनसक्छ।
हजुर। अनि यहाँले भन्नुभयो त्यो नेपालमै रहेको महाभारतको लिपि त्यो चाहिँ पुनामा सम्पादन भइसकेर सात बलेकरको टिमले सम्पादन गर्नुभएको छ। त्यो सम्पादन भइसकेपछि फेरि आएर अहिले डाक्टर स्वामी केशवानन्दको बाघगुठीले त्यसको नेपालीमा लगभग सबै के अरे अनुवाद गरेर अब त्यो चाहिँ निक्लिने तयारीमा छ। त्यो त्यति चाहिँ जानकारी छ। अनि जस्तै अब एउटा के अरे चाहिँ अनौठो लाग्दो कुरा, किनभने भारतीय विद्वानहरूबाट पनि के सुन्छु भने नेपालमा तिसौँ हजार चाहिँ हस्तलिखित तन्त्रसँग सम्बन्धित ग्रन्थहरू हाम्रो अभिलेखालयमै सुरक्षित छन्। अब अध्ययन अनुसन्धान कति भएको छ त्यो चाहिँ बडो कम दुःख लाग्दैछ, धेरै कम भएको छ, हुँदैछ। अब यहाँ पनि यो चाहिँ यसको अनुसन्धानमा एकदम चाहिँ लागिरहनु भएको छ र यहाँकै चाहिँ सम्पादकत्वमा धेरै ग्रन्थहरू चाहिँ निक्लेका पनि छन् र त्यसको धेरै अनुसन्धान गरिरहनु भएको छ। त्यही भएर यहाँलाई चाहिँ आधिकारिक रूपमा त्यसको ज्ञान छ। र चाहिँ नेपालमा त्यति धेरै ग्रन्थ कसरी भयो होला?
अब यो चाहिँ यसलाई हामीले ऐतिहासिक दृष्टिकोणले विविध दृष्टिकोणले हामीले अध्ययन गर्न सक्छौँ होइन। जस्तो नेपालमा तन्त्र, त्यसमा पनि शाक्त तन्त्रकै बढी छन्।
हजुर।
अब शाक्त तन्त्रको बढी हुनुमा एउटा कारण के हुनसक्छ भन्दा मैले अहिले पनि भने र अब यसलाई चाहिँ यो अर्को मैले जस्तो नेपालमा शक्ति भनौँ उपासनाको परम्परा अत्यन्तै प्राचीन देखिन्छ। तपाईँको विक्रम सम्वत 546 को त शाक्त परम्परासँग सम्बन्धित अभिलेखै पाइएको छ, जुन अभिलेख चाहिँ सर्वप्राचीन हो, भारतमा पनि छैन, त्यति पुरानो अभिलेख हो, शीलवतीको अभिलेख।
ए हजुर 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 हजुर
शीलवतीको अभिलेख, त्यसमा चाहिँ क्रम परम्पराकी देवी सर्वाणीको कारण पूजाको लागि, निमित्त पूजाको लागि, नैमित्तिक पूजाको लागि चाहिँ गुठी राखिएको भन्ने उल्लेख छ।
ए
भनेपछि अभिलेखमै त्यो कुरा आएको छ र क्रम परम्पराकी देवी सर्वाणीको पूजा उपासनाको लागि त्यो राखिएको भन्नुको अर्थ त्यो परम्परा त अझ अगाडिदेखि थियो।
थियो। हजुर हजुर
त्यो चिजलाई त शीलवतीले महाप्रतिहार भीमगुप्त आफ्नो श्रीमानको उसमा चाहिँ उनले राखेकी हुन्।
हजुर हजुर
भनेपछि त्यो परम्परा त अझ भनौँ न कम्ती भयो होइन, कमसेकम त्यो परम्परा चाहिँ 150-200 वर्ष अगाडिदेखि थियो भन्ने त त्यतिकै स्पष्ट छ।
पहिलेदेखि थियो, त्यसको निरन्तरताको लागि केही इँटा थप्ने काम गर्नु उहाँले। हजुर हजुर भइहाल्यो।
भनेपछि नेपालमा शक्ति उपासनाको परम्परा चाहिँ तपाईँको प्रथम शताब्दीदेखि, विक्रमको पहिलो शताब्दीदेखि नै देखिन्छ। किनभने मातृकाका मूर्तिहरू हामी देख्छौँ होइन, जस्तो ललितपुरकै उसमा ललितपुरमै त्यो देखिएका छन्, के अरे दोस्रो शताब्दीका मातृकाका मूर्तिहरू भनेर ललितसिंह बाङ्देलले उल्लेख गर्नुभएको छ।
हजुर हजुर
कपिलवस्तुमा चाहिँ के अरे बाराहीको चाहिँ मूर्ति भेटिएको उल्लेख आएको छ। त्यसैले नेपालमा चाहिँ शक्ति उपासनाको परम्परा ज्यादै प्राचीन देख्छौँ। त्यो चाहिँ करिब हामी यसलाई चाहिँ ऐतिहासिक दृष्टिकोणले नै पहिलो शताब्दी दोस्रो शताब्दीसम्म हामी लैजान सक्छौँ। त्यसैले त्यो एउटा त्यति लामो समयदेखि चाहिँ परम्परा विकसित भएको र त्यसका लागि चाहिँ अब उपासनाको लागि विद्वानहरूले, आचार्यहरूले ग्रन्थहरू लेख्ने, त्यसलाई फेरि अर्कोले सार्ने होइन, त्यो परम्परा चाहिँ देखिएको हुनाले चाहिँ यति धेरै ग्रन्थहरूको चाहिँ सङ्ग्रह भयो नेपालमा भन्ने देखिन्छ। र त्यो सङ्ग्रह चाहिँ सुरक्षित पनि रह्यो कि, जस्तो भारतमा पनि प्रशस्त लेखियो होलान्, लेखियो त्यत्रो विशाल देशमा, तर के भन्दाखेरिमा त्यहाँ चाहिँ मुगलहरूको आक्रमणका कारणले धेरै चिजहरू चाहिँ नष्टभ्रष्ट भए।
हजुर हजुर। किनभने त्यही कश्मीरबाट आउनुभएको एकजना जर्ज बार्सेलार भन्ने विद्वानसँग हाम्रो चर्चा भएको थियो। त्यसमा पनि उहाँले कश्मीर शैविजम सम्बन्धी धेरै आधिकारिक ग्रन्थहरू नेपालमै अत्यधिक मात्रामा पाइएका छन् भनेर उहाँले भन्नुभयो।
हो छ, हो एकदम एकदम हो, म त्यो कुरा जोड्न चाहन्छु।
हजुर हजुर।
त्यो छ। जस्तो भनौँ न अब कश्मीर शैविजमसँग सम्बन्धित र अनि त्यसपछि कश्मीरका विद्वान अथवा कश्मीरका शैवाचार्यहरूले नेपालमा आएर गरेको योगदान पनि छ।
ए
जस्तो एकजना विमल प्रबोध भन्ने आचार्यको उल्लेख आएको छ। विमल प्रबोधले हुन त उनलाई परिव्राजक होइन भनिएको छ, तर उनले गुहेश्वरीको उपासनाको ग्रन्थ कालिका कुलक्रमार्चन लेखेका छन्।
ए हजुर हजुर।
त्यसपछि उनीसँग चाहिँ उनले यता आउँदाखेरिमा, आउने क्रममा, नेपालमा आउने क्रममा कालिका कुल पञ्चशतक, देवी द्वैदशतिका इत्यादि ग्रन्थ उनले आफूसँग ल्याएको देखिन्छ। किन भन्दाखेरिमा त्यसको पुष्पिका वाक्यमा चाहिँ विमल प्रबोधको स्वामित्वमा रहेको भन्ने उल्लेख आएको छ।
ए ए ए हजुर हजुर।
र तिनै विमल प्रबोधले प्रथम मल्ल राजा अरिमल्ललाई दीक्षा दिएको स्पष्ट ऐतिहासिक प्रमाण पाइन्छ। त्यसैले तिनैले फेरि कालिका कुलक्रमार्चन मतलब गुह्यकालीको उपासनाको चाहिँ ग्रन्थ लेखेको। तिनैले तपाईँको के अरे गुहेश्वरीसँग सम्बन्धित अर्को चाहिँ पवित्रारोपण या अर्को के ग्रन्थ मलाई अहिले ठ्याक्कै आएन, उनले चाहिँ लेखेको प्रमाण देखिन्छ। र उनले आफ्नो स्वामित्वमा लिएको ग्रन्थ कालिका कुल पञ्चशतक देवी द्वादशतिकाको चाहिँ जसको पाण्डुलिपि चाहिँ नेपालमा मात्रै छ, अन्त कहीँ पनि छैन। त्यसको सम्पादन मैले आफैले गरेर राष्ट्रिय अभिलेखालय के अरे नेपाल प्रज्ञा प्रतिष्ठानबाट छापिएको छ।
हजुर
र क्रम परम्पराकै अथवा गुह्यकाली परम्पराकै ग्रन्थका रूपमा चाहिँ उत्तराम्नाय परम्पराको अर्को ग्रन्थ परातन्त्र पनि मैले सम्पादन गरेर राष्ट्रिय अभिलेखालयबाट निस्केको छ। त्यसैले हो, तन्त्रमा धेरै काम हुनु बाँकी छ र विशेष गरी अझ उत्तराम्नायसँग सम्बन्धित काली परम्पराका ग्रन्थहरू, गुह्यकाली परम्पराका ग्रन्थहरू त धेरै सम्पादन हुन बाँकी छ, पटक्कै कामै भएको छैन भन्दा पनि हुन्छ। र केही काम चाहिँ अब भगवतीको अनुग्रहबाट मैले गरेको छु र अहिले पनि गर्दैछु र मेरो रुचि पनि तिनै प्राचीन पाण्डुलिपिहरूलाई सम्पादन गर्ने, प्रकाशन गर्ने नै रहिरहेको छ। तर अनगिन्ती छ। जस्तो तपाईँले 30,000 सङ्ख्या भन्नुभयो, 30,000 35,000 त राष्ट्रिय अभिलेखालयमा मतलब त्यसको अभिलेख मतलब त्यो चाहिँ विवरणै पाइन्छ।
भनेपछि अझ कति छन् गएछन् व्यक्तिगत सङ्ग्रहमा, अझ कति छन् नेपालमा। त्यसैले यसको सङ्ख्या त करिब लाख पुग्न सक्छ। तीन प्रकारको आचार हुन्छ र दक्षिणाचारमा चाहिँ तपाईँको जसलाई हामीले भनौँ न सामान्य मान्छे जसलाई हिंसा भनिरहेको छ त्यो हुँदैन। अब हिंसा त्यो हामीले हिंसा भन्ने नै होइन कि त्यो चिजलाई जुन कृत्य हुन्छ त्यो कृत्य हिंसा होइन। जस्तो उदाहरणको लागि म भनौँ कि सामान्य लोकमा पनि हामी त्यो देख्छौँ कि कुनै चिज जस्तो कुनै कार्य हामीले इन्टेन्सनली गऱ्यौँ कि त्यसको अर्को उद्देश्य छ भन्नेमा हुन्छ नि। जस्तो भनौँ उदाहरणको लागि जुन 52 सालदेखि 62 सालसम्मको नेपालमा जुन खालको एउटा विद्रोह, जनविद्रोह भएको छ, जनयुद्ध भएको छ, त्यो विषयलाई चाहिँ हिंसा भन्न पाइँदैन भन्ने कुरा आएको छ नि। अस्ति भर्खर पनि संसदमा त्यो शब्दले प्रवेश पाउँदाखेरिमा त्यो हिंसा होइन, हिंसा भन्न मिल्दैन किनभने संविधानले त्यसलाई हिंसा भनेको छैन भनियो नि। हेर्नुहोस्, कृत्य जस्तो भए पनि त्यसलाई हिंसा भन्न पाइँदैन भन्ने कुरा लोकमा पनि आयो नि। हो, हाम्रो शास्त्रले पनि के भन्छ भन्दा तपाईँले देवतालाई उद्देश्य गरेर अथवा पितृलाई उद्देश्य गरेर चाहिँ गर्नुभयो भने त्यसलाई हिंसा भन्न पाइँदैन। तपाईँले स्वच्छन्द ढङ्गले कुनै पशुलाई मार्नु भने त्यो चाहिँ हिंसा हो, त्यो चाहिँ हत्या हो। तर देवतालाई उद्देश्य गरेर पवित्र उद्देश्यले गरिएको त्यो कृत्यलाई हिंसा भन्न मिल्दैन, हो, गौण कर्म भनेर आएको छ।
मुख्य कर्म र गौण कर्मको कुरा हो। हजुर हजुर हजुर
यो एउटा विषय चाहिँ बुझ्नुपर्ने कुरा। र अब दक्षिणाचारमा चाहिँ तपाईँको त्यो हुँदैन होइन, त्यो चाहिँ विशुद्ध भनौँ न एकदम सात्विक द्रव्यहरूकै प्रयोग हुन्छ इत्यादि हुन्छ, त्यहाँ हुँदैन। तर यो केमा हुन्छ भन्दा वामाचारमा हुन्छ। र दक्षिणा अब वामाचारभित्र पनि फेरि तपाईँको अनुकल्पको व्यवस्था र प्रत्यक्ष बलिको व्यवस्था हुन्छ। अब हाम्रो नेपाली समाजको कुरा गर्ने हो भने त नेपाली समाजमा प्रत्यक्ष र अनुकल्प दुवैको हामी देख्छौँ। किन भन्दाखेरिमा जस्तो दसैँमा चाहिँ देवीलाई उद्देश्य गरेर बलि दिने, प्रत्यक्ष बलि दिने त्यो परम्पराका शक्तिका उपासकहरू पनि हुनुहुन्छ।
चलन छँदैछ।
अनि श्राद्ध इत्यादि कर्ममा चाहिँ अनुकल्पको प्रयोग गर्ने अथवा दसैँमा पनि तपाईँको कुष्माण्ड बलि दिने, नरिवल इत्यादि दिने होइन, त्यो चाहिँ त्यो अनुकल्पको व्यवस्था हो नि त।
त्यसमा दिने नरिवल आदि
अब श्राद्ध इत्यादिमा चाहिँ तपाईँको मासबाट बनेका फुरौला अथवा मासको दाल प्रयोग गर्ने त्यो अनुकल्पको भयो होइन।
प्रयोग गर्ने हो।
त्यो चाहिँ भने यसै प्रकारले मांसको चाहिँ अनुकल्पको व्यवस्थाबाट गर्ने छ। त्यसैले तपाईँ अनुकल्पमा पनि जान सक्नुहुन्छ, प्रत्यक्षमा पनि जान सक्नुहुन्छ, तपाईँको स्वभावमा पनि हुन्छ। र संसारमा सबै मान्छे चाहिँ सत्वगुण सम्पन्न नै हुन्छन् भन्ने छैन, किनभने यो सत्व रज र तमो जुन गुण छ, तीन प्रकारको गुण छ, यो गुण त यो सबै गुण नभए त संसारै चल्दैन नि त।
छैन, त्यो त चल्दैन हो, स्वाभाविक रूपमा हो।
त्यसैले हुन त बस भनौँ न तपाईँको हुन त हामी कुनै मान्छे सत्वगुणी हुनु भनेको त्यो मोक्षमा पुग्यो भन्ने नै होइन। किन भन्दा त्रिगुणबाट अतीत हुनु चाहिँ वास्तवमा लक्ष्य हो नि त होइन।
हो, गुणाधिक्यको कुरा त हो। हजुर हजुर हजुर
गुणाधिक्यको कुरा त हो तपाईँलाई त्यसले के हुन्छ भने तपाईँ तमोगुण सम्पन्न हुनुहुन्छ, तपाईँ बिस्तारै साधनाबाट आफूलाई रजोगुणी बनाउनु भयो, त्यसपछि रजोगुण बाट पनि निवृत्त भएर सत्वगुणी बन्नु त्यो आध्यात्मिक पात्रता विकासको लागि आवश्यक छ। र सत्वगुण सम्पन्न भइसकेपछि अब त्रिगुणातीत बन्ने, निस्त्रैगुण्य बन्ने हो नि त।
हजुर हो हजुर।
त्यसैले हामी चाहिँ म सत्वगुण सम्पन्न छु भनेर तपाईँले त्यो अहङ्कार लिनुभयो भने तपाईँ कहिले मोक्षमा जानै सक्नुहुन्न।
भनेपछि यो समाजमा देखिएको जस्तै मेरो इष्ट ठुलो तेरो इष्टले मोक्ष दिँदैन लगायतको कुरा चाहिँ केवल यो।
हो, त्यो गुणको अहङ्कार हो, तपाईँको गुणको प्रकटीकरण हो।
हजुर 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 हजुर
त्यो त तपाईँको त्यो अहङ्कार त रजोगुण हो नि त। तपाईँ रजोगुणबाट कहाँ निवृत्त हुनुभयो त? तपाईँ अरूलाई घृणा गर्नुहुन्छ, मेरो परम्परामा चाहिँ यस्तो छ, या तेरो परम्परामा यस्तो भनेर भन्नुभयो भने त तपाईँ त पूर्ण रजोगुणी हुनुभयो। त्यो अवस्थाले त तपाईँलाई त्यही रजोगुणमै तपाईँ सत्वगुणमै पनि जान सक्नु भएको छैन। सत्वगुण सम्पन्न हुनु पनि मोक्षको लागि अझ बाधक हुन्छ, किन त्यहाँ अहङ्कार त छ नि त।
हजुर हजुर
गीताले के भन्छ? निश्चय गुण्य भयो अर्जुन, निश्चय गुण्य बन्नु पर्यो होइन, गुणबाट अतीत हुनु पर्यो, त्यो हो नि त लक्ष्य त।
हजुर हो हजुर हजुर हजुर
त्यसैले हो तमोगुणी हुनुभन्दा रजोगुणी हुनु, रजोगुणको प्रधानता त्यहाँ पनि तपाईँको तमोगुण सम्पूर्णतया तमोगुण विच्छिन्न भएको भन्ने हुँदैन, किनभने त्यो तिनवटा गुण नभए त तपाईँको चल्दै चल्दैन नि होइन। त्यसमा त त्यो तिनै चिजको समन्वयबाट हुने हो, तर कुनको अधिकता भन्ने मात्रै हो। त्यसैले हो तमोगुणभन्दा रजोगुणको प्रधानता हुनु राम्रो हो। सापेक्षिक रूपले सत्वगुण सम्पन्न हुनु राम्रो, किन त्यसले तपाईँलाई मोक्षको अधिकारी बन्नका लागि भनौँ त्यो आध्यात्मिक पात्रता विकासको चरणमा तपाईँ अन्तिम चरणमा पुग्नुभयो। तर तपाईँ त्यसैमा पनि अहङ्कार राखेर म चाहिँ सत्वगुण सम्पन्न, मेरा चाहिँ मैले प्रयोग गर्ने द्रव्यहरू चाहिँ एकदम सात्विक, म सात्विक भावले पूजा गर्छु, मेरो परम्परा सात्विक हो भनेर चाहिँ त्यही अहङ्कारमा रुमल्लिनुभयो भने तपाईँले फेरि माथिल्लो लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। त्यसैले यी सबै चिजलाई विचार नगरिकन तन्त्रले अथवा हाम्रो वैदिक वेदले जुन कुरा बलिको प्रसङ्गमा भनेको छ यो कुरालाई हामीले बुझ्न सक्दैनौँ। यसलाई यति हल्का रूपमा सतही रूपमा बुझेर बुझ्न सकिँदैन, यो ज्यादै गम्भीर विषय हो।
हजुर, यो वामाचार, दक्षिणाचार अनि त्यसपछि कौलाचार लगायतको कुरा त अत्यधिक गहन छ। यसको लागि हामी फेरि अर्कोचोटि त्यो चर्चा गरौँला। अनि अब जुन हाम्रो वैदिक सनातन धर्मको पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष साधनमा तन्त्रको पनि एकदमै उल्लेख्य भूमिका यहाँको अघिको सबै यो कुराले भयो। अब व्यक्ति चाहिँ भनेपछि मोक्ष मार्गमा प्रशस्त गर्नलाई यो जुन तन्त्र मार्गको अभ्यासले व्यक्ति स्पष्टसँग सक्दछ, त्यसमा त कुनै द्वैमत भएन। तर अब हामी सबै हेरिरहनुभएका सबै दर्शकहरूलाई सामान्य रूपमा यहाँले चाहिँ कोही व्यक्ति तन्त्रको मार्गबाट चाहिँ हाम्रो यो पुरुषार्थ प्राप्तिमा प्रवेश गर्न चाहन्छ भने उहाँले के गर्नुपर्छ, यति कुरा भनिदिन लाई अनुरोध गर्दछु।
अब यसको चाहिँ त अब भनौँ न विभिन्न एउटा त जस्तो कुनै व्यक्तिमा तन्त्रप्रति जिज्ञासा भयो, रुचि भयो, यसलाई पनि हामी के भन्छौँ भन्दाखेरिमा यो वास्तवमा भगवतीको अनुग्रह हो।
हजुर,
बिना अनुग्रह यस विषयमा जिज्ञासै हुँदैन।
हो,
अब जिज्ञासा भइसकेपछि योग्य गुरु सद्गुरुको चाहिँ भनौँ न त्यो खोजी प्रारम्भ हुन्छ। अब सद्गुरु भेटाइसकेपछि अब दीक्षाका प्रक्रियाहरूमा जाने इत्यादिबाट चाहिँ अब आफ्नो अभ्यासलाई अगाडि बढाउने भन्ने विषय भयो। अब यसका लागि अब प्रारम्भिक रूपमा के गर्ने अथवा कसो गर्ने भन्ने विषयलाई हामीले हेर्ने हो भने चाहिँ अब अहिले भनौँ न अब यी यस खालका चर्चा परिचर्चाहरू पनि हुने गरेका छन्, विभिन्न प्रकारका सामाजिक सञ्जालहरूमा पनि तन्त्रका विषयमा चर्चा हुने गरेका छन् होइन। म आफै तन्त्रको चाहिँ अध्यापक भएको हुनाले जो यस विषयमा चाहिँ रुचि राख्नुहुन्छ उहाँहरूले मसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा विभिन्न तन्त्र सम्बन्धी चर्चा परिचर्चा हुने विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ हाम्रा फेसबुक पेजहरू पनि छन्, जस्तो नेपाली सर्वाम्नाय तन्त्र, लम्बकर्ण भट्ट तन्त्रविद्या संस्था, तन्त्र चर्चा परिवार, विमर्श फाउन्डेसन, विमर्श भारत, विमर्श ग्लोबल, विमर्श नेपाल इत्यादि पेजहरू छन्। यसका माध्यमबाट पनि गर्न सक्नुहुन्छ, म स्वयंलाई पनि भेट्न सक्नुहुन्छ, अथवा अरू यस्ता कैयन साधकहरू हुनुहुन्छ जो चाहिँ जस्तो म अहिले जसरी बाहिर प्रकट भएर चाहिँ बोलिरहेको छु त्यसरी व्यक्त गर्न, आफूलाई व्यक्त गर्न नचाहने साधकहरू पनि हुनुहुन्छ। वास्तवमा यो साधनाको क्षेत्रमा यो बडो रहस्यमय छ, बडो अचम्म लाग्छ कि यस्ता कैयन त्यस्ता सिद्ध पुरुषहरू हुनुहुन्छ जो आफूलाई व्यक्त गर्न चाहनुहुन्न, किनभने आत्मा राम कि आफूमा रमाउने, आफ्नो साधनामै रमाएर बस्ने त्यस्ता हुनुहुन्छ।
चाहनुहुन्न, हो, मग्न भएर बस्ने, हो,
अब हामी जस्ता मान्छे चाहिँ कस्तो भन्दाखेरिमा यो चाहिँ होइन आफूले जानेको कुरा अरूलाई भन्दाखेरिमा अरूको पनि कल्याण हुन्छ कि भन्ने हिसाबले हो, तर यो वास्तवमा यो साँच्चै साधनाको लागि चाहिँ यो फेरि बाधक हो। हेर्नुहोस् श्यामजी, के भन्दाखेरिमा पाशुपत सूत्रमा एउटा सूत्र छ, असङ्ग भन्छ कि, असङ्ग अव्यक्त होइन, आफूलाई व्यक्त गर्ने नै होइन, कसैसँग सङ्गत भनौँ न सङ्घमा अथवा यसरी चाहिँ सामाजिक सञ्जालमा बोलेर चाहिँ बोल्ने वास्तवमा त्यो एकदमै त्यो उच्च स्तरको साधकले त्यो गर्ने होइन भन्ने नै छ।
हो, हजुर हजुर, हजुर,
तर हाम्रो ज्ञान परम्परामा, हाम्रो ज्ञान मीमांसामा के पनि छ भन्दाखेरिमा के अरे पढ्यो अधीत बोध चरण प्रचारण भन्छ कि, तपाईँले अध्ययन गर्नुभयो, बोध गर्नुभयो, त्यसपछि आचरण गर्नुभयो, अनि त्यसपछि प्रचार पनि गर्नुपर्छ भन्ने पनि छ। त्यसैले आफूले जानेको कुरो बोध गरिसकेपछि त्यो संसारको तदनुरूप आचरण गर्ने र अनि त्यसपछि प्रचार पनि गर्ने है, शास्त्रको पनि प्रचार गर्नुपर्छ, किनभने त्यो चिजले लोकको उपकार हुन्छ भन्ने त्यो परम्पराबाट दीक्षित भएको हुनाले मैले चाहिँ आफूलाई अलिअलि व्यक्त गर्ने गरेको छु। तर वास्तविक साधकले चाहिँ त्यो नगर्दा नै उस आफ्नो साधनामा चाहिँ छिटो अगाडि बढ्न सक्छ।
हजुर। यो तन्त्रको साधना पक्षको त चर्चा गर्न हामीले अझै धेरै नै चाहिँ यस्ता प्रकरणहरूमा बस्नुपर्ने हुन्छ, किनभने तन्त्र अत्यधिक गहिरो विषय छ भनेर यहाँले भनिसक्नुभयो र हामीले चाहिँ यो चर्चा गर्दा पनि यसको धेरै चाहिँ पाटाहरू छुट्टै छुट्टै केलाउनु पर्नेदेखि पनि हाल्यो र यति धेरै ग्रन्थहरू छन् सँगसँगै। अब यहाँले दिनुभएको समयको लागि र यो चाहिँ विलक्षण ज्ञानको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, नमस्कार। यहाँलाई पनि धेरै धन्यवाद। मेरो आफ्नो विचारहरू, मैले जानेका कुराहरू व्यक्त गर्ने अवसरका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यस विषयमा थप यहाँहरूको भनौँ न जिज्ञासा उत्पन्न भयो भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी यी कुराहरूलाई व्यक्त गरिरहेका हुन्छौँ। फेरि अवसरका लागि फेरि धन्यवाद र फेरि अर्को कार्यक्रम अथवा अरू एपिसोडमा पनि हामी आउनेछौँ।
हजुर, हस् हस्, हुन्छ, हस् हस्, धन्यवाद।
धन्यवाद। हस्, नमस्कार।